लोकतन्त्रको सुधार, दलहरूमा सुधार बहस श्रृङ्खलामा आज मैले नेकपा एमालेका नेता उपमहासचिव प्रदीप गेवालीलाई स्टुडियोमा निम्त्याएको छु। प्रदीपजी नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ? ठिक हुनुहुन्छ?
ठिक छ, ठिक छ।
तपाईँलाई अलिअलि सिजनल रुगा लागेको थियो, च्यापे
त्यसको अलिअलि असर छ सायद, स्वर चाहिँ अलिक घरिघरि अर्कै टोन आउला, तर अब चाहिँ ठिक भएँ मोटामोटी।
हो, बोलीमा अलिकति अझै छ है। हजुर, हस्।
Hardik IVF and Fertility Center, where miracles come to life.
लोकतन्त्रको स्वास्थ्यमा चाहिँ अलिक लामो समयदेखि अलिक क्रोनिक इस्यु छन् जस्तो लाग्छ, ठुलो होइन तर त्यो सुधार गर्न सक्ने, सम्हाल्न सक्ने। र जेनजी आन्दोलन भदौ 23-24 पछिको घटनापछि एउटा आम मानिसमा पनि एउटा प्रश्न, एउटा संशय छ, लोकतन्त्रको स्वास्थ्यमा सुधार हुन्छ हुन्न, लोकतन्त्र हाम्रो अगाडि बढ्छ कि बढ्दैन, त्यसले भोलि राज्यको चरित्रमा सुधार हुन्छ कि हुन्न, वा यो बिग्रेर अर्कैतिर पुग्छ कि भन्ने संशय छ। तपाईँलाई के लाग्छ, हामी लोकतन्त्रको सुधारतर्फ जान्छौँ, राज्यको चरित्रमा बिस्तारै सुधार गर्दै लैजान्छौँ अहिलेभन्दा, र त्यो सम्भावना देख्नुहुन्छ कि होइन, स्थिति चाहिँ बिग्रिन पनि सक्छ भन्ने लाग्छ? र खास त्यो सुधार कसले गर्ने हो?
म चाहिँ लोकतन्त्र नै मानव जातिको र स्वाभाविक रूपमा नेपालीको पनि एकमात्र भविष्य हो भन्ने कुरामा अविचलित विश्वास राख्छु। लोकतन्त्र कमजोरी रहित प्रणाली होइन, तर जतिसुकै कमजोरी भए पनि लोकतन्त्रभन्दा उन्नत प्रणाली अर्को हुन सक्दैन या लोकतन्त्रको विकल्प अधिनायकवाद या अरू खालको कुरा हुन सक्दैन भन्ने कुरामा चाहिँ म एकदमै स्पष्ट नै छु। यति भन्दा भन्दै पनि यो फन्डामेन्टल प्रस्तावनाको जगमा उभिएर अब अहिले संसारभर नै डेमोक्रेसीहरू किन असफल भइरहेका छन्, डेमोक्रेसीको निश्चित ढाँचा किन असफल भइरहेको छ भन्ने बारेमा काफी बहस छन्, थुप्रै किताबहरू लेखिएका छन्, थुप्रै बहस श्रृङ्खलाहरू चलेका छन्। ती कुराहरूलाई पनि हामीले बिर्सन मिल्दैन। त्यसो हुँदा यो बहसले तिनवटा कुरा माग गर्छ होला, हामी छलफल गर्दै जाँदा त्यसमा जान्छौँ होला। एउटा आज लोकतन्त्रमाथि विभिन्न खालका चुनौतीहरू, अब कतिपय मुलुकहरूमा अधिनायकवादको चुनौती, अब अफ्रिकाका थुप्रै मुलुकहरूमा पछिल्लो समय कु भएको छ, चुनावको परिणाम आउन ठिक्क पर्दै थियो, कु भयो होइन।
हिजो मात्रै कु भयो एउटा,
अब मलाई लाग्छ 7-8वटा मुलुक नै यो 2-3 वर्षको बिचमा कु भएर सैनिक शासन गएको छ। अस्ति माडागास्करमा जेनजी मुभमेन्टकै जगमा सैनिक शासन आयो, एउटा चुनौती। अर्को पपुलिजम, यो पनि खतरनाक चुनौती नै बनेर गइरहेको स्थिति छ। यसले सस्ता सपनाहरूमा संस्थाहरूलाई करिब करिब ध्वस्त गर्दो रहेछ। तेस्रो अराजकता पनि छ। यस विभिन्न खालका चुनौतीहरू छन्, ती चुनौतीहरू कसरी निर्माण हुन्छन् र तिनीहरूसँग कसरी ट्याकल गर्ने भन्ने कुरा एउटा छलफलको विषय होला,
लगभग सबै लोकतन्त्रलाई संसारभरि नै भोगिरहेको चुनौती आजको दिनमा।
चुनौती त्यो होला। दोस्रो, यति हुँदाहुँदै पनि लोकतान्त्रिक दिगो लोकतन्त्र भएका मुलुकहरूमा पनि असन्तुष्टिहरू छन्। डेमोक्रेटिक सिस्टमहरूले डेलिभरी गर्न असफल भए भन्ने कुराको चाहिँ सबैतिर गुनासो सुनिन्छ। साँच्चै नै डेलिभरी गर्न असफल नै भएका हुन् कि या एक्सपेक्टेसन्सहरू असाध्यै धेरै हाई भएर त्यो म्याच नभएको हो कि या के हो? किन डेमोक्रेसीप्रति जेन्युन गुनासो छ? यी त बाहिरका भए, अब अधिनायकवाद भन्नुहोस् अथवा पपुलिजम भन्नुहोस् या अराजकता, आतङ्कवाद, यी त लोकतन्त्रभन्दा बाहिरबाट आउने चुनौतीहरू भए। यद्यपि तिनीहरूका पनि जरा त ती हुन्छन्, तर अरू विकल्प नखोज्ने मान्छेहरू पनि कहीँ न कहीँ लोकतन्त्रप्रति गुनासोहरू, असन्तुष्टिहरू पोखेरै बसिरहेका हुन्छन् र त्यो विभिन्न बेलामा प्रकट हुन्छ, विभिन्न कहीँ आन्दोलनको रूपमा, कोही के
लोकतन्त्र आफैले लोकतान्त्रिक दलहरूले डेलिभर गर्न सकेनन्, ठिक गर्न सकेनन् भन्ने पनि असन्तुष्टि
भन्ने गुनासाहरू पनि छन्। त्यो कति रियल हुन्, कति अतिरञ्जित छन्, त्यसको पनि एउटा छलफल हुनु पर्ला। त्यसपछि दलहरू के अरे लोकतन्त्रसँग जोडिएर आउने संस्थाहरू, त्यसमध्ये राजनीतिक दल, राजनीतिक नेतृत्व, निर्वाचन प्रणाली, त्यसको स्वच्छता, पारदर्शिता, विश्वसनीयता, राज्य र नागरिक बीचको अन्तर्सम्बन्ध दूरी। अब हामी कहाँ यो पछिल्लो समय खुब छलफलमा एउटा टर्मिनोलोजी युज भइरहेछ नेपालमा, यो लोकतन्त्रभन्दा पनि दलतन्त्र बढी भयो भन्ने खालको। बहुदलीय प्रतिस्पर्धा भएको बहुदलीय प्रजातान्त्रिक मुलुकहरूमा हजुर हो।
मैले पनि लगातार भनिरहेको छु त्यो चाहिँ।
भनेपछि के हो त त्यसको सीमा? दलहरूले चुनाव लडेर सरकार चलाउने उनीहरूको म्यान्डेट र दलतन्त्र नहुने कुराको बिचको सीमारेखा के हो? यो कुरा पनि नयाँ नयाँ ढङ्गले हामीले छलफल गर्नुपर्ने विषय हो।
वा दलतन्त्र र लोकतन्त्र बीचको विभेद के हो?
विभेद के हो, कहाँनिर गएर यिनीहरू मिसम्याच हुन्छन्, कहाँनिर यिनीहरूको सीमारेखा हो, यस्ता थुप्रै प्रश्नहरू आउलान्। तर म चाहिँ संसारैभरि पनि शासन प्रणालीको हिसाबले लोकतन्त्र नै एकदमै एकमात्र विकल्प हो भन्ने ठान्छु। नेपाल पनि त्योभन्दा बाहिर जान सक्दैन। अब क्षणिक रूपमा अथवा तात्कालिक रूपमा भन्ने हो भने लोकतन्त्रको स्वास्थ्य राम्रो छैन। अहिले त लोकतन्त्र मिचिएको, संविधान मिचिएको अवस्थाबाटै गुज्रिरहेका छौँ हामी र कसरी अब यसलाई पुरानै लयमा फर्काउन सक्छौँ, स्वाभाविक लयमा फर्काउन सक्छौँ भन्ने बहसमा पनि छौँ।
हामी तपाईँले कैयन विषयहरू उठाउनुभयो नि त। वास्तवमा यो हरेक विषयमा मिहिन गहिरो बहस चाहिन्छ भन्ने लाग्छ होइन? भन्न पपुलिजमको कुरा, अराजकताको कुरा, दलले प्रजातन्त्रले डेलिभर गर्न सक्ने भर्सेस ओभर एक्सपेक्टेसन, अनरियल एक्सपेक्टेसनका कुरा। हाम्रो देशमा मात्रै सरकार अनपपुलर भएन नि त, लगभग हरेक विकसित मुलुकका सरकारहरू अनपपुलर हुने, एक टर्मदेखि नचल्ने छ। बजारको कुरा होइन, अर्थतन्त्रको कुरा, समाजवाद, पुँजीवाद, हरेक कुरा अहिले बहसमा छन्। मलाई लाग्छ हामी पनि गहिरोसँग बहस गर्दै जानुपर्छ र ती कतिपय विषयमा बहस गर्न तपाईँलाई म फेरि पनि निम्ता गर्छु। मलाई चाहिँ हामी सबैले एउटा बसेर छलफल गऱ्यौँ, बहस गऱ्यौँ र हरेक विषयहरू मसिनोसँग हेर्न थाल्यौँ भने त्यसले पनि एउटा त्यो प्रवृत्ति, त्यो संस्कृति निर्माण गर्छ कि भन्ने लाग्छ। हाम्रा बहसहरू अलिकति गहिरिएर भएनन् भन्ने र म आफै भन्दाखेरि हामी मिडियामा भएको साथीहरूले आत्मआलोचना गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषय हो भन्ने लाग्छ। आजको दिनको चाहिँ हामी एउटा कुरा मात्र केन्द्रित गर्ने, राजनीतिक दलहरूको सुधारमा, किनभने लोकतन्त्रको मेन भेहिकल राजनीतिक दलहरू नै हुन् होइन। जनतालाई गोलाबद्ध गर्ने, विषयवस्तुहरू उठाउने, एजेन्डा उठाउने र नेपालको सन्दर्भमा त झन् एउटा तानाशाही व्यवस्था फालेर लोकतन्त्र स्थापित गर्नेमै लामो सकस, लामो सङ्घर्ष गरेर आएका दलहरू छन्। र आज अगाडि लैजाने पनि जनता कहाँ जाने, जनतालाई गोलाबद्ध गर्ने, पार्टीहरू चाहिँ parties are schools of democracy भन्छ नि त, पार्टीका क्याडरलाई पनि जनतालाई पनि सिकाउने र जनताको अभिमत लिएर सरकार चलाउने दलहरू भएपछि दलहरू नै भए। र धेरै राजनीतिक शास्त्रीहरू, राजनीतिक चिन्तकहरू तपाईँ टन्नै पढ्नुहुन्छ, पढ्ने मध्येको नेता हुनुहुन्छ, सबैको एउटा आम सहमति के छ भने democracy lives and dies in the political parties होइन। लोकतन्त्र चाहिँ बाँच्ने, जीवन्त हुने र मर्ने पनि राजनीतिक दलहरूमै हो। भनेपछि राजनीतिक दलको सुधार लोकतन्त्रको सुधार। त्यो हुनाले हामीले बहसको यो श्रृङ्खलाको नाम छान्दा पनि लोकतन्त्रको सुधार, दलहरूको सुधार भनेको। वास्तवमा democracy lives and dies in political parties चाहिँ मलाई किन पनि सही हो भन्ने लाग्छ भनेदेखि जुन दलले आफै लोकतन्त्र मान्दैन, आफैभित्र लोकतन्त्रको अभ्यास गरेको छैन, त्यसले मुलुकमा लोकतन्त्रलाई अगाडि बढाउन सक्दैन। जुन दल आफै आर्थिक हिसाबले पारदर्शी छैन, जुन दलका नेताहरूले र दलले नै कहाँबाट पैसा उठाउँछ, कहाँ खर्च गर्छ भन्ने कसैलाई थाहा हुन्न, अपारदर्शी छ, त्यो दलले सुशासन कायम गर्न सक्दैन, भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। जुन दलले आफू सत्तामा हुँदा विशेष गरी कानुनको शासन मान्दैन, बारम्बार उल्लङ्घन गर्छ, त्यसले न त आफ्ना कार्यकर्तालाई कानुनको शासनप्रति प्रतिबद्ध बनाउन सक्छ, न मुलुकमा कानुनको शासन स्थापित गर्न सक्छ। त्यो हुनाले दल नै केन्द्र हुन् र हामीले यो दलका कमजोरी हामीले कसरी सुधार गर्ने भनेर हेर्दाखेरि एउटा चाहिँ मलाई लाग्छ एउटा साइड नोट पनि भनिराख्नुपर्छ। दक्षिण एसियाको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ हाम्रा दलहरू प्रोग्रेसिभ, आन्तरिक लोकतन्त्र पनि बलियो भएका, भारतबाट तपाईँहरूकै चुनाव महाधिवेशनमा पनि कतिपय नेताहरू आउँछन्, काङ्ग्रेसका आउँछन्, मैले उहाँहरूले गरेको टिप्पणी सुनेको छु, हो नेपालमा यार दलहरू तलदेखि प्रतिनिधि छानेर चुनाव गरेर यहाँ आएर नेता छान्छन्, हाम्रो त सम्भवै भएको छैन। सो कैयन कुराहरूमा हाम्रा सबल पक्षहरू पनि छन्, तर सँगसँगै हाम्रा चुनौती त छन्, समस्या त छन्। यसलाई कसरी उन्नत गर्दै लैजाने र हामी यहाँ अहिले दलहरूको कमजोरी के हो र त्यो कमजोरीले कसरी राज्य कमजोर भयो, लोकतन्त्र कमजोर भयो, त्यसलाई एउटा समीक्षा गर्ने भन्ने लाग्छ मलाई, होइन? र त्यही नै कुरा गर्ने। त्यतिमा मैले चाहिँ 7वटा प्रश्न वा 7वटा विषयमा यसलाई बहसलाई एउटा फ्रेमवर्कमा राखौँ भनेर बनाएको छु। त्यो चाहिँ 7 key test of democratic parties भन्ने पनि हुन्छ होला। त्यो भनेको दलहरू कति लोकतान्त्रिक हुन् र अरू सुधार कति गर्न सकिन्छ भनेर। सो ती 7वटा विषयमा हामी छलफल गर्ने मसिनो सघा। हस्, म पहिलो प्रश्नबाट सुरु गर्छु। प्रदीपजी, तपाईँको दल नेकपा एमाले शान्तिपूर्ण स्वतन्त्र निर्वाचन मार्फत सत्तामा पुग्ने र शान्तिपूर्ण रूपमा हारेको खण्डमा सत्ता हस्तान्तरण गर्नेमा कति प्रतिबद्ध हो र हिजोको नजिरले के भन्छ? तपाईँहरू त सबभन्दा लामो यो लोकतान्त्रिक प्र्याक्टिस गरेको मध्ये काङ्ग्रेस र एमाले नै हुनुभयो नि त 48 सालदेखि, के हो?
अब यसमा त कुनै सन्देह नै छ जस्तो मलाई लाग्दैन।
हजुर।
अब अनफर्चुनेटली नेकपा एमाले नेतृत्व गरेको ऊ सबभन्दा ठुलो पार्टीको हैसियतमा रहेका दुवै सरकार चाहिँ अदालतको भर्डिक्टबाट हट्ने स्थिति बन्यो। त्यो चाहिँ 2052 साल भदौमा पनि त्यस्तो भयो र 78 साल असारमा पनि त्यस्तो भयो। हामीले निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्न पाएका छैनौँ। सामान्यतया लोकतन्त्रमा सरकार गठन या विघटनको, सरकार निर्माण या त्यसको चाहिँ विघटनको अल्टिमेट थलो चाहिँ सार्वभौम जनता र उनीहरूको म्यान्डेटलाई नै मानिन्छ। अब हामी कहाँ चाहिँ अब इमर्जेन्ट डेमोक्रेसी भएर त्यस्तो भएको हो कि के हो, पटक पटक मुलुकको शासन प्रबन्धमा अदालत जोडिँदै आएको छ। अब मर्कामा हामी परेको कारणले हाम्रा गुनासाहरू बढी होलान्, तर मर्कामा पर्नेहरूले पनि नपर्नेहरूले पनि सोच्नुपर्ने एउटा सिरियस विषय हो भन्ने म ठान्दछु। किनभने सामान्यतया लोकतन्त्रमा पार्टीहरूले ठिक गरे कि गरेनन् भन्ने कुराको अन्तिम फैसला, त्यसको मूल्याङ्कन र अन्तिम फैसला गर्ने न्यायाधीशहरू सार्वभौम जनता नै हुन्। त्यो पार्टी र जनताको बिचमा अर्को कुनै मिन्स जोडिन आइपुग्यो भने डेमोक्रेसी चाहिँ कहीँ न कहीँ त्यसले असर गर्छ। क्षणिक हिसाबले कसलाई त्यो जोडघटाउमा कसैलाई लाभ होला हानि होला भन्ने म ठान्दछु। यो मैले एउटा जोडेँ, एउटा भोलि तपाईँले छलफल गर्दै जाँदा यो विषय पनि राख्नुहोस् भन्ने म आग्रह गर्छु। अदरवाइज 52 साल भदौ 12 को सर्वोच्च अदालतको फैसलाले पनि मुलुकको लोकतन्त्रलाई राम्रो गरेन। हाम्रा ग्रिभान्सेसहरू आज पनि छन्, तर हामीले सम्भवतः 25 गते होला मनमोहन अधिकारी त्यति बेला हेलिकप्टरबाट दुर्घटना भएर ठिसिङमा उपचार गर्दै हुनुहुन्थ्यो, उहाँलाई त पार्लियामेन्टमा आएर अविश्वास प्रस्तावमाथिको सफाई दिने पनि मौका दिइएन, त्यहीँबाट राजीनामा गर्नुभयो। पिसफुल ट्रान्जिसन भयो, ट्रान्सफर भयो। 78 असारमा सर्वोच्चले घन्टा तोकेर प्रधानमन्त्री फल्नालाई नियुक्त गरेर शपथ गराउनु भनेर भन्यो। धेरै गम्भीर विचलन हो भन्ने म ठान्छु। त्यसले दीर्घकालीन हिसाबले पार्लियामेन्टलाई कमजोर गरायो, जो सरकार गठनको वैध थलो हो। हाम्रा यावत असहमतिका बावजुद हामीले ह्यान्डओभर गऱ्यौँ। त्यसले गर्दाखेरि यस मामलामा त नेकपा एमालेलाई प्रश्न गर्नुपर्ने विषय नै हो जस्तो म ठान्दिनँ। नेकपा एमालेको हकमा मात्रै होइन, मलाई लाग्छ नेपालका राजनीतिक पार्टीहरूले मोरलेस यो धर्मलाई चाहिँ पालन गर्दै नै आएका छन्।
सही कुरा हो। त्यो पनि कतिपय हाम्रो साउथ एसियन कतिपय मुलुकको कन्टेक्समा त्यो पनि ठुलो कुरा छ हाम्रो। चाहे पाकिस्तानमा मैले बारम्बार भन्छु, सत्तामा भएको प्रधानमन्त्रीले हारेपछि कि त ऊ निर्वासन कि जेलमा पुग्ने छ। हाम्रोमा शान्तिपूर्ण सत्ता हस्तान्तरण भएर मित्रतापूर्वक एउटै टेबलमा बसेर बहस गर्ने, कुरा गर्ने, छलफल गर्ने, सहमति असहमति प्रकट गर्ने। हामीलाई चाहिँ यो सधैँ देखिरह भएर टेकन फर ग्रान्टेड हो। तर कैयन अफ्रिकन मुलुकमा शान्तिपूर्ण सत्ता हस्तान्तरण नहुने, त्यसैका बहानामा कु हुने कैयन भएको छन्।
त्यो त गजब। तपाईँले मैले सायद 2010मा होला म साउथ अफ्रिकाको भ्रमणमा गएको थिएँ।
हजुर,
अनि त्यो त्यति बेला एएनसीभित्र लफडा चलिरहेको थियो अनि निर्वाचन भएर सत्ता हस्तान्तरण भएको थियो। एउटै पार्टी पछि स्प्लिट भयो र अर्को पार्टीको अर्को ग्रुपले चाहिँ लिड लियो। त्यो हस्तान्तरणलाई पनि उहाँहरूले जुन ढङ्गले एकदमै महत्त्व दिनुभयो, मलाई त सामान्य नै लागिहाल्यो। हाम्रो देशमा त त्यो त सामान्य नै, किनभने अब गिरिजाप्रसाद कोइरालाले आफ्नो छँदा खाँदाको बहुमतका बावजुद मध्यावधि गराएर पनि एमालेलाई हस्तान्तरण गर्नुभयो। पछि संविधान सभामा पनि त्यस्तै त्यस्तै नै भयो। भन्दाखेरि के होला भनेको त्यो अफ्रिकाको कल्चरमै अथवा त्यसको ट्रेडिसनमै यो शान्तिपूर्ण हस्तान्तरण नहुने त्यस्तो सन्दर्भ रहेछ। तपाईँले यो भन्दा मलाई सम्झना आयो। हामी कहाँ त यो त धेरै राम्रो कुरा छ।
यो अदालतको कुरामा तपाईँहरूको ग्रिभेन्स भएको भनिराख्नु भयो भएर यसलाई थोरै कुरा गरौँ। मेरो एउटा लिभिङ मेमोरी चाहिँ भदौ 12 गतेको फैसलापछि म कुनै साँझ जाउलाखेलबाट गाडी चढेर जाँदै थिएँ, साझा बस साँझमा, अनि एमालेका कार्यकर्ताहरूको जुलुस थियो, राँके जुलुस थियो, सत्ता नछोड एमाले ज्यान दिन तयार छौँ भन्ने कतिपय इमेजहरू चाहिँ लिङ्क भरेको लामो समयसम्म बस्ने रहेछ। र तपाईँहरूलाई दबाब पनि थियो, पार्टीभित्र छलफल पनि भएको, तर तपाईँहरूले अल्टिमेटली त्यो छोड्नु पनि भयो। र त्यतिखेरको अदालतको फैसला ठिक थियो थिएन भन्ने टन्नै त्यसमा डिबेट छन् होइन। गणेशराज शर्माले जो जहिले पनि बलियो प्रधानमन्त्रीको पक्षधर हुनुहुन्थ्यो, उहाँले जहिले पनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई त्यो अधिकार दिएन भने उसले संसदमा डन्डा दिएन भने त्यो संसद अनुशासनमा राख्न सक्दैन।
उहाँकै भाषामा त्यो डन्डा दिएन भने
र तपाईँले अघि भन्नुभयो जस्तो अल्टिमेट जनता हुन्, जनताकामा गएर उसले म्यान्डेट म फेरि ल्याउँछु भन्यो भने पाउँछ। उहाँले पहिले गिरिजा प्रसादको कोइरालाको पक्षमा पनि बहस गर्नुभयो, पछि तपाईँहरूको पक्षमा पनि बहस गर्नुभयो। मलाई सम्झना भएको हाम्रो अडियन्सहरूलाई पनि होस् भनेर त्यतिखेर विश्वनाथ उपाध्यायले लेख्नुभएको फैसला चाहिँ अविश्वासको प्रस्ताव गइसकेपछि संसदको त्यो अधिकार को चाहिँ हनन हुनुहुन्न भन्नुभयो। जबकि वेस्टमिनिस्टर धेरै मोडलहरूमा विश्वनाथजीले भन्नुभएको तर्क मानिन्न।
मानिँदैन, ठिक हो।
वेस्टमिनिस्टर मोडलमा प्रधानमन्त्रीको अविच्छिन्न अधिकार भनेर मानिन्छ होइन,
अब यसमा म जोडिहालौँ। अब नेपालको संविधान बनाइरहँदा हामी एउटा कुराबाट अलि बढी ओभर अकुपाइड पनि थियौँ जस्तो लाग्छ कि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गर्नु भएन, पार्लियामेन्टहरू पटक पटक डिजल्भ भए। त्यसो भएको हुनाले राजनीतिक स्थायित्व प्रमुख हो भन्ने त्यसलाई चाहिँ हामीले संसदको स्थायित्वमा गऱ्यौँ र स्थायित्वमा बढी जोड दिएछौँ।
संसदको स्थायित्व भनौँ न, हो सरकारभन्दा संसदको स्थायित्व।
अब पछि त्यही कुरालाई आधार बनाएर दुवैचोटि केपी शर्मा ओलीले गर्नुभएको दुइटै विघटनलाई अदालतले उल्टाइदियो। तर आज पनि म के ठान्छु भने नि, यो सैद्धान्तिक बहस हो, यो अदालतको यतिभन्दा मानहानि पक्कै हुन्न होला जस्तो लाग्छ।
पक्का हुन्न, बहसमा त किन हुन्छ र?
जस्तो संसारमा प्रचलित दुईटा मूलत शासन प्रणालीहरू हुन्। राष्ट्रपति प्रणालीमा राष्ट्रपति पपुलर हुने तर संसदमा ऊ अल्पमतमा हुने थुप्रैचोटि त्यस्ता केसहरू हुन्छन्। त्यस्तो स्थितिभित्र हामीले अमेरिकामा सबभन्दा बढी देख्छौँ। उसलाई राज्य सञ्चालन गर्ने अधिकार भनेको भिटो मार्फत प्राप्त हुने हो। त्यो भिटो नहुने हो भनेदेखि वास्तवमा त्यो राष्ट्रपतिले केही गर्न सक्दैन। जसरी राष्ट्रपति प्रणालीमा भिटो मार्फत त्यो एक्जिक्युटिभलाई बलियो बनाएको हुन्छ, संसदीय प्रणालीमा चाहिँ त्यही डिजोल्युसनको अधिकारसहित नै एक्जिक्युटिभ बलियो हुने हो जस्तो लाग्छ। अब यसमा अदालतको मात्रै दोष होइन भन्ने म ठान्छु। मैले भनि नै हालेँ, हामी आफै पनि हामीले बनाएकै संविधान हो होइन।
तपाईँहरूले बनाउनु भएको संविधान
त्यसमा हामीले पार्लियामेन्ट कतैबाट पनि विघटन नहुने ढङ्गको परिकल्पना गऱ्यौँ, तर त्यसले चाहिँ राजनीतिक स्थायित्व दिँदो रहेछ, त्यसले बलियो एक्जिक्युटिभ बढाउँदो रहेनछ। त्यसो भएर लोकतन्त्र, लोकतन्त्रभित्र दल, दलहरूको म्यान्डेट, यी सबै कुराहरू हेर्दा त्यो विषयलाई पनि कहीँ न कहीँ जोड्नुपर्ने आवश्यक ठान्छु। प्लिज।
यो सो पहिलेको भदौ 12 को त्यो भयो होइन, त्यही अनुभवलाई हेरेर तपाईँहरू सबैले नेकपा एमाले काङ्ग्रेस मिलेर अहिलेको संविधान बनाउनु भएको हो र त्यो संविधानमा स्पष्ट व्यवस्था चाहिँ संसदको कार्यकाल चाहिँ भर्सक पुरा होस् है भनेर 76 को 1 देखि 5 सम्मको व्यवस्था गर्नुभयो। तपाईँहरूले नै के व्यवस्था गर्नुभयो भने बहुमत पाएको प्रधानमन्त्री दलले सरकार बनाउँछ, त्यसको भएन भने दुईटा दल दुई वा दुईभन्दा धेरैले बनाउँछ, अल्पमतले बनाउँछ, त्यसले पनि भएन भने कोही सांसदले सबै सांसदको बहुमत सांसदको समर्थनमा पनि सरकार चलाउन पाउँछ है भनेर बनाउनु भयो। संविधान बनाउनु भइसकेपछि मलाई हो त्यहीँनिर इम्पोर्टेन्ट हो जस्तो लाग्छ, संविधानको न्यायको मर्म मान्ने कि नमान्ने, कन्टेस्टेसन कहाँ गएर हुने भन्ने। त्यसरी हेर्दाखेरि चाहिँ म तपाईँहरूले त्यो बेला पनि सत्ता हस्तान्तरण गर्न आनाकानी गरेको हो भन्ने ठान्छु, किनभने 156 जना सांसदहरूले शेरबहादुर देउवालाई पार्टी सदर प्रधानमन्त्रीमा भनेर राष्ट्रपतिकहाँ सिफारिस गरिसकेपछि र संसदको बहुमत प्राप्त नेता मात्रै प्रधानमन्त्री रहन्छ भन्ने त फेरि बेसिक फन्डामेन्टल कुरा हो नि त संसारभरिकै लोकतन्त्रमा। ती दुवै कुराले एकातिर मेसँग बहुमत छैन, अर्कोतिर हामीले गरेको 76-5 को होल आइडिया नै सबै दलका सांसदले कसै न कसैलाई प्रधानमन्त्री बनाएर भए पनि संसद जोगाउँ, त्यो ठिक थियो बेठिक थियो तपाईँले अघि भन्नुको तर्कमा सकियो। तर त्यतिखेर एकचोटि एमाले संसदमा सत्ता हस्तान्तरण गरेन। निर्वाचन पनि मैले यो चाहिँ संसदभित्रको निर्वाचन पनि हो नि त, आम निर्वाचन मात्रै होइन। एउटा अर्को अलिकति अगाडि पनि थोरै अर्घेलाई गरेको याद छ मलाई, 2072 सालमा जतिखेर प्रचण्ड माओवादी नेकपा एमाले राप्रपा मिलेर सरकार बनाउनु भयो र प्रचण्डले बिचैमा तपाईँहरूको भाषामा राजनीतिक सबै दलहरूको भाषामा धोका दिएर काङ्ग्रेससँग आइसकेपछि केपी ओलीले थोरै अर्घेलाई गर्नुभयो छोड्नलाई र उहाँले यो संविधान अनुसार नयाँ सरकारै बन्न सक्दैन भन्ने तर्क पनि गर्नुभयो केही समयसम्म।
राप्रपा।
सो काहीँ न काहीँ चाहिँ सानातिना असहमति गरे पनि तुस राखे पनि फन्डामेन्टली चाहिँ फेरि सत्ता हस्तान्तरण गरेको छ। फाइनल पोइन्ट एउटा चाहिँ तपाईँले अघि भनिराख्नु भएको छ नि, यो अदालत प्रवेश गरेर चाहिँ गर्न पाइन्छ कि पाइन्न, जनतामै गर्नुपर्छ भन्ने, त्यसलाई पनि यसमा फेरि ब्ल्याक एन्ड व्हाइट केही छैन होइन, तर अदालत चाहिँ संसारभरिका धेरै डेमोक्रेसीको उसमा काहीँ न काहीँ प्रवेश गर्छ डिस्प्युट भएपछि भन्ने मलाई लागेको। सजिलोसँग निर्वाचनको परिणाम आयो, निस्क्यो, गइहाल्यो होइन, संवैधानिक विवाद भयो अदालतमै जान्छ। अमेरिकामा 2000मा चाहिँ बुस र एल गोर बिचको चुनाव होइन, यत्रो कन्टेस्ट भयो अमेरिकामा, प्रायः भोलिपल्ट पर्सिपल्ट को हुन्छ राष्ट्रपति थाहा हुन्छ, एक महिनासम्म लम्बियो। लास्टमा त्यो फ्लोरिडाको एउटा काउन्टीको चुनाव कुन मत गर्ने कि नगर्ने भन्ने सर्वोच्च अदालतमा गएर 9 जना न्यायाधीश हुन्छन्, 5-4 भएर निर्णय भयो। अनि त्यतिखेर भन्यो खासमा अमेरिकाको राष्ट्रपति एकजना न्यायाधीशले चुन्यो भनेर। इम्पर्फेक्ट व्यवस्था हो कतिले हेर्दा होइन, तर I think हामीले अदालतलाई अल्टिमेट आर्बिटर of the constitution मानेपछि असहमति रह्यो होइन, मान्न पाइयो। तर त्यसलाई मानेनौँ र त्यसलाई सधैँ गुनासो गरिराख्यौँ भने चाहिँ त्यसले पद्धतिलाई पनि अदालतलाई पनि कमजोर पार्छ भन्ने लाग्छ।
यसमा दुईवटा कुरा म जोडौँला। 73 साउन 9 गते होला सायद केपी ओलीले विश्वासको मत के अरे राजीनामा दिनुभएको, अविश्वासको प्रस्ताव भोटिङमै जानु परेन।
यो त्यो 73 साल है हो।
त्यो त कुनै खास चर्चा गर्नुपर्ने विषय हो जस्तो लाग्दैन। हाम्रो गुनासो त्यति बेला आफ्नै पार्टीका नेताहरू जसले अन्ततोगत्वा आज गएर नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुभएको छ, उहाँहरूको त्यो पार्टीभित्रको समस्या सृजना उहाँहरूको निरन्तर थियो। प्रचण्डलाई जबकि अर्को चुनावसम्म मिलेरै सरकार बनाएर चुनाव गरेपछि चुनावमा चाहिँ एउटै चुनाव चिन्हमा चुनाव लड्ने र चुनाव पछाडि पार्टी एकता गर्ने भनेर बनाएको 14 बजे समझदारीलाई उल्लङ्घन गराउने ठाउँमा हाम्रै नेताहरूले पुर्याउनु भएको थियो। अब प्रधानमन्त्रीले एकचोटि अब कुनै सन्दर्भमा इन्फर्मल्ली पार्लियामेन्ट विघटन पनि हुनसक्छ पनि भन्नुभएको थियो, जबकि त्यो व्यवस्थापिका संसद जो व्यवस्थापिका संसदमा रूपान्तरित भयो संविधान सभाको काम पुरा भएपछि त्यसमा विघटनको कुनै सम्भावना थिएन। त्यो त कुनै गम्भीरतापूर्वक सम्झनुपर्ने अथवा छलफल गर्नुपर्ने, हेक्का राख्नुपर्ने विषय थिएन। नेताहरूले एउटा सन्दर्भमा पोलिटिकल कनोटेसनका साथ भनेका विषयहरू हुन्। उहाँले जुन दिन अब आफ्नो पक्षमा विश्वासको मत पुग्दैन अनि सबभन्दा मेजर कोलिसनले नै साथ छोडिसकेपछि भन्ने भएपछि सहजतापूर्वक छोडिदिनु भयो, त्यो चर्चाको विषय भएन।
तर उहाँले सार्वजनिक रूपमा यो संविधानले नयाँ प्रधानमन्त्री बनाउने अवस्था छैन भनेर भन्नु पनि भयो खास उहाँले त्यतिखेर
होइन, संविधान चाहिँ कन्फ्युजमा चाहिँ कन्फ्युजमै थियो, किनभने अन्तरिम संविधान थियो त्यो। अब नयाँ संविधान मतलब नयाँ संविधान आएको तर नयाँ संविधान अनुसारको पार्लियामेन्ट नबनेको अन्तरिम ढङ्गको एउटा प्रबन्ध थियो होइन, एउटा पाटो थियो। दोस्रो पाटो चाहिँ तपाईँले 78को कुरा गर्नुभयो। 78मा त्यसमा चाहिँ 77को पनि जोड्दा हुन्छ। 77मा प्रतिनिधि सभा विघटन गरिरहँदा नेकपा विभाजन त भएको थिएन, दलको नेता उहीँ हुनुहुन्थ्यो, दलको नेताको विरुद्ध अविश्वास प्रस्ताव पनि कहीँ पेश भएको थिएन। It means कि उहाँ झन्डै 2/3 बहुमत सहितको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2/3 बहुमत प्रधानमन्त्रीसँग कानुनी हिसाबले होल्ड भइरहेको बेलामा वैकल्पिक सरकार बन्ने सम्भावना पनि नभएको, पार्लियामेन्ट चाहिँ अगाडि बढ्न बाधक भएको स्थितिभित्र पहिलो विघटन भएको थियो। खैर, अब त्यसका पनि आफ्ना नजिरहरू छन्। दोस्रोमा हाम्रो भनाइ के हो भने ल ठिक छ, उहाँहरूले संसद विघटनलाई गलत भन्नुभयो, हाम्रो केही भनाइ छैन, तर उहाँहरूले त्यहाँ प्रधानमन्त्री तोक्ने होइन। उहाँहरूले के भन्नु पर्थ्यो भने जसरी उहाँहरूले अदालतले भनेको कुरामा चाहिँ उहाँहरूले मलाई लाग्छ दिउँसो 1 बजीतिर फैसला आयो होला, भोलिपल्ट कति 3 बजी कि 2 बजीसम्म चाहिँ भन्नुभयो भयो।
अदालतले भनेको कुरा भन्नुभयो तपाईँले 24 घन्टाभित्र भन्नुभयो, भोलिपल्ट भयो।
उहाँहरूले भन्न के सक्नुहुन्थ्यो भने बरु 24 घन्टाभित्र पार्लियामेन्ट बैठक राख र त्यहाँबाट नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया सुरु गर। त्यो भनेको भए संसदको सर्वोच्चता कायम हुन्थ्यो। त्यहाँ चाहिँ उहाँहरूले अदालतको सर्वोच्चता कायम गर्नुभयो। यो कुराप्रति हाम्रो गुनासो हो। खैर, अब यो इतिहासको विषय छ, तर म आज पनि के कुरामा विश्वास राख्छु भन्दाखेरि संसदीय व्यवस्थालाई हामीले फङ्सनेबल बनाइरहने हो भनेदेखि फेरि हामीलाई थाहा छ कि डिजल्भ गरेको प्रधानमन्त्रीले बहुमत पाउँछ नै भन्ने त ग्यारेन्टी त हुँदो रहेनछ। गिरिजाप्रसाद कोइरालाले पाउनु भएन पहिलो मध्यावधिमा। मलाई पूर्ण विश्वास छ यदि 59 साल कार्तिकमा तोकिएकै समयमा चुनाव भएको भए त्यति बेला शेरबहादुर देउवाले पनि बहुमत पाउनुहुन्थेन होइन। त्यो त बेग्लै असोज 18 हुँदै अर्कै कुतिर गयो होइन। त्यसले गर्दाखेरि त्यो डन्डा प्रधानमन्त्रीको हातमा राखेर मात्रै चाहिँ पार्लियामेन्ट्री सिस्टम टिक्छ, होइन भने जोड घटाउको हाम्रो जस्तो अझै मिश्रित प्रणाली भएको ठाउँमा चाहिँ संसदीय जोड घटाउले लोकतन्त्रलाई धेरै नै कमजोर गर्छ, एक्जिक्युटिभलाई धेरै कमजोर गर्छ। र अब एक्जिक्युटिभ कमजोर हुँदा हुन त अब मान्छेहरू अब लिमिटेड गभर्मेन्टको पनि कुरा गर्छन्, तर हाम्रो जस्तो देशमा राज्य कमजोर हुनु भनेको या एक्जिक्युटिभ कमजोर हुनु भनेको धेरै चिज कमजोर हुनु हो, म चाहिँ त्यो ठान्छु।
तपाईँको यो एकदम महत्त्वपूर्ण विषय छ नि त खास। हुन त तपाईँ म एक दिन दुई दिनै कुरा गऱ्यो भनेदेखि मलाई लाग्छ मसिनो छ छिमलिँदै जान्छ होइन। यसमा फेरि मैले भनेको ठिक, तपाईँले भनेको ठिक भनेर होइन नि त। हामीले बहस गरेका चाहिँ यिनका हरेक पाटो मसिनोसँग केलाम भनेर हो। तपाईँहरूले केपी ओलीले संसद विघटन गर्दा गर्नुभएको तर्क र अहिले तपाईँले भनिराख्नु भएको छ नि त, त्यो डन्डा प्रयोग गर्न पाएन भनेदेखि चाहिँ सरकार नचल्ने रहेछ र जनतामा गएर म्यान्डेट लिएर आएपछि मात्रै। त्यसमा तपाईँको अजुम्सन के छ सबटेक्स्ट भनेदेखि त्यसरी गएको प्रधानमन्त्रीले बहुमत ल्याउँछ भन्ने हो नि त। ल्याएन भने के हुन्छ र हाम्रो जस्तो फ्र्याक्चर्ड पार्लियामेन्टमा जतिचोटि गए पनि बहुमत आएन भने के हुन्छ र आउने सम्भावना चाहिँ कम रहेछ थियो भन्ने लाग्छ मलाई। फेरि पनि
त्यसमा मैले त्यसो गर्दा नै दुईवटा स्थिति हुन्छ। यदि प्रधानमन्त्रीले देखेका अवरोधहरू पार्लियामेन्ट मेरो निम्ति सहयोगी भएन, मेरा प्रस्तावहरू पास भएनन्, मेरो बजेट पास भएन या what ever, ती भ्यालिड रहेछन् भने र उसले त्यो उसको अपिलले जनतालाई कन्भिन्स गर्यो कि वास्तवमा प्रधानमन्त्रीले राम्रो गर्नु खोज्नु भएको थियो, पार्लियामेन्टले बाधा गरेकै हो, त्यस भएर यसचोटि प्रधानमन्त्रीलाई चाहिँ उसको हात बलियो बनाऊ, भ्यालिड कन्सर्न रहेछ भने उसले बहुमत पाउला, भ्यालिड कन्सर्न रहेछ भने उसले नराम्रोसँग चुटाइ पनि पाउला। त्यस भएपछि लहडमा पार्लियामेन्ट विघटन गर्ने त्यो जुन समस्या हो, अलिकति अप्ठ्यारो पऱ्यो कि म पार्लियामेन्ट विघटन गरिदिइहाल्छु भन्ने खालको मुडी सन त्यो खालको सनक जस्तो त्यो कुरालाई पनि त्यसैले ठेगान लगाउला। तर जे भए पनि अब जनताले गरेको फैसलालाई हामीले राम्रो नराम्रो भन्ने कुरा पोलिटिकल विश्लेषण होला, तर त्यसलाई स्वीकार गर्नु त पर्यो। त्यो स्थितिभित्र मैले यससँग जोडेको, अहिले म पार्लियामेन्ट विघटन ठिक बेठिक पनि भनिरहेको छैन, मैले भन्न खोजेको चाहिँ सरकार बनाउने अन्तिम अधिकार जनताको र जनताले निर्वाचित गरेको पार्लियामेन्टको, त्यो कुरा कतैबाट पनि खोसिनु छिनिनु हुन्न। यो पछिल्ला कोर्टका इन्टरभेन्सनहरूले कतै न कतै पार्लियामेन्टलाई कमजोर गराएको छ, जनताको चाहिँ त्यो सभरेन्टीलाई कमजोर गराएको छ भन्ने मेरो चाहिँ खालको बुझाइ हो भनौँ न।
त्यो 156 जना सांसदै हो कि प्रदीपजी, तपाईँले त्यसो भन्न मिलेन कि
त्यही त तिनीहरूलाई होइन, अदालतले, मैले त्यसमा त मैले माने नि, अदालतले 24 घन्टाभित्र पार्लियामेन्ट राख र अब जस्तो उसले भन्यो कि अब 76(3) को प्रक्रिया यदि 76(3) अनुसार मैले मेजोरिटी पाउन सकिनँ भनेर चाहिँ प्रधानमन्त्रीले विघटन गर्नुभएको थियो, दोस्रो विघटनको कुरा गर्दैछु मैले, त्यसो भने 76(5) अनुसार जाऊ भनेर क्याटेगोरिकली भनिदिन सक्थ्यो नि त उसले।
होइन?
त्यस कारणले उसले चाहिँ प्रधानमन्त्री तोक्ने होइन, लाइक र डिसलाइक गर्ने उसले गर्ने भनेको पार्लियामेन्टलाई, एउटा संस्कृतमा श्लोक छ मलाई ठ्याक्कै, हे गोविन्द तिमीबाट प्राप्त भएको चिज म तिमीलाई नै समर्पण गर्छु भने जस्तो, हे पार्लियामेन्ट सरकार बनाउने अधिकार तिम्रै हो, खोसिया थियो म तिमीलाई नै ह्यान्डओभर गरेँ भन्नुपर्ने थियो के अरे कोर्टले भनेको।
होइन, उसले एउटा सानो म भन्छु अनि अगाडि जाऊँ। त्यो अदालतको फैसलाले राष्ट्रपतिलाई सचेत गराएर खास राष्ट्रपतिलाई निर्देशन दिएको हो। अदालतले के भन्यो भने 76(5) मा कुनै पनि सांसदहरूले सिफारिस गरेको कुनै एउटा व्यक्तिको बहुमत आउन सक्ने सम्भावना छ कि बहुमत देखिनु पनि पर्दैन कि छ भने नियुक्त गर्ने भने, मैले एक्ज्याक्ट भाषा सम्झिनँ भन्छ होइन। त्यहाँ त बहुमतै पुगेर लगेपछि राष्ट्रपतिले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, तपाईँलाई गर्नै पर्थ्यो, गर्नु भएन र सचेत पनि गरायो, त्यही उनीहरूले 24 घन्टाभित्र गर भनेको हो। र संसदले नै हो, संसदमा गएर त फेरि भोलि बहुमत उहाँले पुरा गर्नै पर्थ्यो त, 30 दिनमा त फेरि गर्नु परिहाल्छ। तर मैले लार्जर यसलाई यसरी टुङ्ग्याम, फेरि मैले लास्ट कल लिन खोजेँ होइन। संसदमा बहुमत सांसदहरूले कुनै पनि कन्टेक्स्टमा मानुन्जेलसम्म प्रधानमन्त्री हुन्छु, बहुमत सांसदले चुनेपछि मात्रै हुन्छु र बहुमतले मलाई चाहेनन् भने म कानुन संविधानका कुनै पनि धारा उसमा विवाद गरेर बस्दिनँ भन्ने चाहिँ बेसिक फन्डामेन्टल नर्म्स हो संसदीय लोकतन्त्रमा जहाँ पनि। किनभने सरकार पार्लियामेन्टको एक्सटेन्सन हो नि त। वेस्टर्न डेमोक्रेसिजहरूमा बहुमत छैन भन्यो भनेदेखि तुरुन्त छोडिदिइहाल्छ। संसदीय दलभित्र पनि त्यही हो नि त। हामी अब अन्तर्पार्टीको यसमा फेरि थप आउँछ।
म यसमा एक लाइन भनिनँ भने फेरि यसले थोरै कन्फ्युजन क्रिएट गर्ला।
हस्,
पहिलो तपाईँले नै भन्नुभयो जस्तै पहिलो कुरा त्यो बहुमत हो कि होइन भन्ने कुरा प्रकट हुने पनि निश्चित ठाउँहरू हुन्छन् होइन। पार्लियामेन्टको बहुमत देखिने भनेको पार्लियामेन्टमै हो होइन। बाहिर प्रक्रियाको रूपमा बाहिर बसेर पनि कसैले हस्ताक्षर गर्ला, तर त्यहाँ त्यसको एउटा ड्यु प्रोसेसमा, किनभने डेमोक्रेसीमा कन्टेन्ट मात्रै महत्त्वपूर्ण हुन्न, प्रोसिजियर पनि एक उत्तिकै महत्त्वपूर्ण हुन्छ भनिन्छ होइन। अब त्यही भएर सभामुखले प्रत्येक बिल पास गर्ने बेलामा चाहिँ अक्षर अक्षर पढेर अनि हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्, नभए पढिएकै हुन्छ, आफूले बनाएको बिल हो। तर कहीँ पनि कहिलेकाहीँ यस्तो त्यो रेटोरिक लाग्छ नि, र पनि अब त्यो सिस्टमको एउटा कुरा होला एक। दोस्रो कुरा चाहिँ मैले भन्नै पर्छ, अहिले यसमा नजाँदा पनि हुन्छ, तर तपाईँले पछिल्ला प्रश्नहरूसँग कतै जोड्नु भए पनि हुन्छ। सर्वोच्च अदालतको 2078 साल असार 28 को फैसला, पार्टीहरू आज हामी जुन दल र लोकतन्त्रको अन्तर्सम्बन्धको कुरा गरिरहेछौँ, दलको सुधार र लोकतन्त्रको सुधारको कुरा गरिरहेछौँ, दुर्भाग्यवश दलहरूलाई कमजोर गर्ने, दलहरूमा व्हिप उल्लङ्घन, दलहरूलाई दलको निर्देशन मान्न नपर्ने कुराको निम्ति कानुनी भाषामा दुरुत्साहन, गलत कामका निम्ति उक्साउने भनौँ न, त्यो बाटोतिर लगेको छ। पछि कुनै सन्दर्भमा म त्यसमा जोडौँला, यसमा हामी गइरहनु परेन। त्यो विषय मैले संयोगले साउन 3 गते शेरबहादुर देउवाले विश्वासको मत पहिलो दिन पुनर्स्थापित संसदको पहिलो बैठक पनि थियो, त्यसै दिन उहाँले विश्वासको मत पनि पाउनु भएको थियो र उहाँले विश्वासको मत मागिसकेपछि विपक्षी दलको नेताको हैसियतले पहिलो वक्ता मै थिएँ। पछि पछि बोल्ने, म पछि बोल्ने प्रचण्ड र वीरेन्द्रले मलाई निकै कटाक्ष पनि गर्नुभयो लोकतन्त्रमा, that's normal. मैले भनेको थिएँ आज शेरबहादुर देउवाजीलाई नै इङ्गित गरेर, कुनै बेला तपाईँले मलाई श्री पाँचले न्याय गर्नुभयो, श्री पाँचबाट न्याय पाएँ भन्नुभएको थियो, आज तपाईँलाई लागेको छ श्रीमान पाँचबाट न्याय पाएँ भनेर। तर लङ टर्म पार्टीभित्रको लोकतन्त्र पनि भित्र पनि प्रवेश गरेर र संसदको सर्वोच्चतालाई मिनिमाइज गर्ने हिसाबले आज अदालतले जे गरेको छ, क्षणिक लाभ तपाईँलाई भयो होला, तर लोकतन्त्रलाई लाभ भएको छैन है भनेको थिएँ। मैले यति नोट डाउन मात्रै गर्नु।
संसदमा चाहिँ 76(1) को प्रधानमन्त्री नियुक्ति हुँदा पनि, 2 को हुँदा पनि, 3 को हुँदा पनि वा संसदमा 76(5) को प्रधानमन्त्री नियुक्त हुँदा पनि पहिले राष्ट्रपतिले नै नियुक्त गर्ने हो प्रदीपजी। संसदमा भोट भएर विश्वासको मत पहिले तेरे नम्बर देखेर गर्ने होइन, काहीँ पनि हुन्न। नियुक्ति पहिले राष्ट्रपतिले प्रशस्त आधारका हेरेर गर्नुहुन्छ। ए यो काङ्ग्रेसले वा एमाले बहुमत ल्यायो, म केपी ओलीलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्छु, भोलि विश्वासको मत लिनुहुन्छ। वा दुईटा दल मिलेर आए, ठिक छ, आधार छ, म गर्छु, भोलि विश्वासको मत टेस्ट हुन्छ। 73 के अरे 76(3) ठुलो पार्टी हो, अब दुईटा पार्टी वा एउटाको बहुमत छैन, यसले भोलि ल्याउला गर। 76(5) पनि त्यही हो। त्यही हुनाले तपाईँले फन्डामेन्टली भनिरहेको पहिले संसदमा भोट गरेर अनि मात्रै गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ हाम्रो पद्धति प्रक्रियामा मिल्दैन मात्रै भनेको।
अनि यहाँनिर एउटा प्रश्न त छँदैछ, यो विषय तन्किने नै भयो, तर धेरै नतम्काउँ होला, अरू प्रश्नहरू
हस्, अनि सक्ने तपाईँको लास्ट कल।
लोकतन्त्रमा तपाईँले पहिला त दललाई चिन्ने होला, दलभित्र कुन कि त दलको नेताको त्यो नेतृत्वमाथि होइन, त्यो पनि पर्दैन, दलको नेतृत्वमाथि कि त प्रश्न उठेको हुनु पर्यो औपचारिक रूपमा, बाहिर कमेन्टमा अन्तर्वार्तामा कसले के भनेको कुरा भएन।
76(5) चाहिँ त्यो होइन प्रदीपजी,
दुईटा पार्टीहरू, नेकपा एमाले जससँग 121 सिट थियो र जसपा, अझै दुइटै पार्टीका त्यहाँ फ्र्याक्सन नदेखियोस् भन्नका निम्ति दुइटै पार्टीको दलको नेता त महन्त ठाकुर हुनुहुन्थ्यो, तर राजेन्द्र महतो समेत दुइटैले हस्ताक्षर गरेर दिइसकेपछि अब त्यहाँ कन्ट्राडिक्सन भयो। तपाईँले भन्नुभयो जस्तो केहीले अब दलका एमालेका पनि 23जनाले उतातिर हस्ताक्षर गर्नुभएको देखियो, तर दलले आधिकारिक ढङ्गले लेखेर दिइसकेपछि अब त्यहाँनिर हामीले जानुपर्ने हुन्छ। दल औपचारिक रूपमा विभाजन नहुँदासम्म त तपाईँले दलको नेताको दलको आधिकारिक निर्णयलाई नै आधिकारिक मान्नुपर्छ नि त।
तपाईँले यो तर्क राख्नु भने 76(5) राख्नै भएन संविधानमा, अदालतले पनि त्यही भन्यो, त्यही त तपाईँले राख्नुभयो नि त, त्यो ठिक थियो थिएन नजाम।
76(5) राख्नु हुँदैन, होइन। त्यस कारणले 76(5) चाहिँ एक किसिमले भने संविधानमा हामीले एउटा एक्स्ट्रा त्यो के भन्ने अब शरीरलाई नचाहिने एउटा बोझ मात्रै थपेका हौँ।
ओके, हस्, यसलाई सकौँ।
खैर त्यता नजाउँ,
हस्, कैयन कुरामा will agree to disagree अनि कुरा गर्दै जाने। अब दोस्रो प्रश्नमा जाऊँ, जुन दलभित्रको लोकतन्त्रमा छ। एमाले दलभित्रको आन्तरिक लोकतन्त्र कति मान्छ र यो व्यवहार र अभ्यासमा कति गहिरोसँग गरेको छ भन्ने लार्जर प्रश्न भयो। म यसमा तिनवटा जोडेर भन्छु, त्यसपछि तपाईँलाई प्रशस्त हुन्छ, किनभने कतिपय कुरा चाहिँ यति मात्रै भन्यो भने सैद्धान्तिक जस्तो हुन्छ।
ब्रेकडाउनहरू होला। हस् हस्,
यो पार्टीभित्र आन्तरिक लोकतन्त्र साँच्चै नै भुइँदेखि नै व्यवहार त माथिसम्म प्रयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले पार्टीको स्वास्थ्य, पार्टीको उन्नयन, पार्टीमा लिडरसिप सबै डिसाइड गर्छ र जनतासँग राज्यसँगमा पनि त्यसको असर पर्छ, जुन हामी छलफल। तिनवटा कुरा चाहिँ, एउटा तपाईँको दलले महाधिवेशनबाट प्रतिस्पर्धा गरेर दलको अध्यक्ष मूल नेता छान्छ कि छान्दैन। दोस्रो, हामी संसदीय लोकतन्त्रमा भएर संसदीय दलको नेता प्रतिस्पर्धा गरेर छान्छ छान्दैन, र यी दुवै कुरामा प्रतिस्पर्धा गर्न प्रोत्साहन गर्छ कि गर्दैन। संसदीय दलको नेता एकजना हुनुहुन्छ, उहाँलाई हटाउनु पर्यो भन्ने लाग्यो भनेदेखि it's okay, तिमी प्रस्ताव ल्याऊ, संसदमा संसदीय दलमा भोट गरौँ, हटाऊ, बहुमत पुग्यो भने हटाऊ, नभए नहटाऊ। सो त्यो आन्तरिक प्रतिस्पर्धालाई प्रोत्साहन गर्छ गर्दैन, एक। दोस्रो कुरा, दलका कमिटीहरूमा तलदेखि नै नियुक्त हुने नेताहरू वा राज्यका निकायमा भोलि निर्वाचित भएर जाने उम्मेदवारहरू कसले छान्छ, ती मानिसहरू चाहिँ दलका सदस्य, आम सदस्य वा मतदाता, मैले भनेको मतदाता सदस्यता त लिएकै हुनु पर्यो, तर भन्नु न नेपालमा चाहिँ शुभेच्छुक भन्ने पनि चलन छ, शुभेच्छुक मतदाता। भोलि कसैले म एमालेको मलाई विचार, सङ्गठन, नेता, नेतृत्व मनपर्छ र यसले मुलुकलाई अगाडि लान्छ, म सदस्यता लिन्छु भनेर सदस्यता लिएको मान्छे, उसले चाहिँ पार्टी कमिटीमा तल्लोदेखि पार्टी कमिटीको निर्वाचनमा भोट हाल्न पाउँछ कि पाउँदैन? वडादेखि वडाको मान्छेले वडामा वा मेयरको पालिकाकोमा मेयरकोमा उसले भोट हालेर उम्मेदवार छान्न पाउँछ कि पाउँदैन? दोस्रो होइन। सो बेसिकली तपाईँ मतदाता सदस्यले को कन्ट्रोल हुन्छ कि हुन्न, चुन्छन् कि चुन्नन्, होइन? दोस्रो। तेस्रो, अघि भनेकै कुरा, मलाई चाहिँ एमाले मनपर्छ, म अहिले एमालेको राजनीतिमा थिइनँ, म पढाउँदै थिएँ होइन, तर म अब एमालेको राजनीतिमा गएर प्रतिस्पर्धा गर्छु होइन, गुल्मीमा रेसुङ्गामा गएर गर्छु वा झापाको दमकमा गएर गर्छु, म मेयरमा उठ्न चाहन्छु, मेरो 30 वर्षको अनुभव छ, मलाई एमालेका मतदाता सदस्यले चुनाव चुने भने म मेयरको उम्मेदवार हुन चाहन्छु भनेर गएर सदस्यता लिएर 1 वर्ष होला 2 वर्ष होला तपाईँहरूको होइन, कति रेस्ट्रिक्टिभ राख्ने फेरि इस्यु भयो, ऊ उम्मेदवार हुन पाउँछ कि पाउँदैन भनेको आम नागरिक जो एमालेको समर्थक हो, मतदाता हो, विचारसँग मिल्छ, त्यो मान्छेको इन्ट्री राजनीतिक प्रतिस्पर्धाका लागि छ कि छैन? यी तिनवटा कुराले चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्र कति बलियो छ र त्यसप्रति कति प्रतिबद्ध छ भन्ने देखाउँछ भन्ने लाग्छ। तपाईँले भन्नु त कति छ अनि यो कति गर्न सम्भव छ, व्यवहारिक यसका कठिनाइ पनि होलान्, त्यो पछि कुरा गर्ने तिनवटामा भन्नु।
म तिनटै कुरालाई। हाम्रो पार्टी आन्तरिक लोकतन्त्रको च्याम्पियन पार्टी हो। हामीले अब लामो समयसम्म कम्युनिस्ट पार्टी महासचिवीय प्रणालीमा चल्दै आयो। अब त्यसको लामो श्रृङ्खला छ। धेरैजसो कम्युनिस्ट पार्टीहरूले भूमिगत अवस्थामा, प्रतिबन्धित अवस्थामा, कतिपय ठाउँमा युद्धकालीन अवस्थामा काम गर्नु परेका कारणले उनीहरूको ढाँचामा बढी केन्द्रीकरण को पाटो पनि भयो। जनवादको पाटो भन्दा चाहिँ जनवादी केन्द्रीयता भने पनि जनवाद कमजोर, केन्द्रीयता बढी, त्यो कुरा चाहिँ सङ्गठनको स्ट्रक्चरमा पनि देखिने। पहिला महाधिवेशनले केन्द्रीय कमिटी चुन्ने, केन्द्रीय कमिटीभित्रबाट महासचिव चुनिने यो ढाँचामा थियो। सातौँ महाधिवेशनमा हामीले अब यो ढाँचाले चल्दैन,
त्यो भनेको जनकपुर है,
जनकपुर महाधिवेशनले त्यो चल्दैन भनेर हामीले प्रस्ताव प्रस्तुत गऱ्यौँ। केपी ओली त्यो प्रस्तावको प्रस्तावक हुनुहुन्थ्यो।
उहाँले नेतृत्व गर्नुभयो।
यद्यपि पार्टीलाई कन्भिन्स गर्न सकिएन त्यति बेला, त्यो प्रस्ताव ड्रप गरेर हामी फर्क्यौँ। तर त्यो सत्य थियो। त्यसले गर्दा आठौँ महाधिवेशन बुटवलको 2065 सालको आठौँ महाधिवेशनमा त्यो दस्तावेज सर्वसम्मत ढङ्गले पारित भयो र हामी बहुपदीय ढाँचामा गयौँ। त्यसले एकैसाथ 4-5वटा फन्डामेन्टल फरकहरू ल्यायो। एक, पार्टीको प्रमुख नेता पुरै हलबाट चुनिने भयो। यद्यपि हामीमा एउटा सानो अप्ठ्यारो छ, प्रमुख नेता मात्रै हलबाट चुनिँदैन कि पदाधिकारीहरू पनि हलबाट चुनिन्छन्। त्यसो हुँदा कहिलेकाहीँ हामी प्यारालल हौँ कि र त्यो अध्यक्षको टिम हो भन्ने भन्दा पनि समानान्तर शक्ति केन्द्र हुन् कि भने जस्तो त्यसले कहिलेकाहीँ अर्थ दिन्छ हुने जस्तो खालको।
दुई गुटका नेता हुन् कि भने जस्तो।
यो अब यसको समाधान कसरी खोज्ने, अब हामी लर्निङ बाई डुइङमा छौँ। तर जे भए पनि हामी प्रमुख नेतृत्व सिधै हलबाट चुन्छौँ एक। त्यसपछि ऊ हलप्रति नै अथवा महाधिवेशनप्रति नै एकाउन्टेबल हुन्छ। त्यसले कमसेकम पार्टीभित्रको 5-4 वर्ष 5 वर्ष जति टेन्यर हो त्यसभित्र उसले ढुक्कसँग आफ्नो नीति कार्यान्वयन गर्न पाउने भयो। दोस्रो, बहुपद भएपछि एक ठाउँमा अत्यधिक शक्ति केन्द्रीकरणलाई हामीले तोड्यौँ। परिभाषित ढङ्गले काम गर्नुपर्ने भएपछि अरूका पनि रोलहरू देखिने भए। नेतृत्वको पनि एक खालको क्रमिक विकास तिनी पदाधिकारीहरूभित्रबाट हुँदै जाने भयो। नेतृत्व ट्रान्सफरका निम्ति पनि एउटा आधार त्यसले सृजना गर्ने भयो। पार्टीभित्र हामीले अरू केही निकायहरू जस्तो अनुशासन हेर्न अनुशासन आयोग शक्तिशाली नै छ हाम्रो, लेखा हेर्न लेखा आयोग त्यो सिधै महाधिवेशनप्रति अकाउन्टेबल, निर्वाचन आयोग र पछिल्लो समय महाधिवेशनका डेलिगेटहरूकै महाधिवेशन प्रतिनिधि परिषद, पहिले हामीले छुट्टै राष्ट्रिय परिषद बनाउँथ्यौँ। यो केन्द्रीय कमिटीका कामहरूलाई पनि बिचमा त्यसको चाहिँ ओभरसाइट गर्नका निम्ति त्यो ओभरसाइट मेकानिजम पनि सहितको एउटा नियन्त्रण र सन्तुलनको एउटा पद्धति अवलम्बन गरेका छौँ। त्यस अर्थमा केन्द्रमा पनि अब आठौँदेखि नै जति बेला हामी यो ढाँचामा गयौँ, आठौँमा केपी ओली र झलनाथ खनालको बिचमा, नौौँमा केपी ओली र माधव नेपालको बिचमा, दसौँमा केपी ओली र भीम रावलको बिचमा, एघारौँमा अब अहिलेको हिसाबले हेर्ने हो भने केपी ओली र ईश्वर पोखरेलको बिचमा होला, यदि अन्यथा केही निर्णय भएन भने भन्दा बाकायदा प्रतिस्पर्धा गर्न पाइन्छ। प्रतिस्पर्धा गर्न प्रोत्साहन त हामी गर्दैनौँ, किनभने पार्टीमा एकता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर कसैले म आफ्नो डेमोक्रेटिक राइट एक्सर्साइज गर्छु, म कार्यकर्ताको बिचमा मेरो आफ्नो लोकप्रियताको म मापन गर्छु होइन, र कार्यकर्ताले पत्यायो भने म लिड गर्छु भन्दा अब त्यो गर्न पाउँछ उसले। तर जसरी पनि उठाउँ त डेमोक्रेटिक देखाउनलाई पार्टीलाई भए पनि नभए पनि एक थान चाहिँ प्रतिस्पर्धा गरौँ भन्ने खालको त त्यो त गर्नु जरुरी हुन्छ जस्तो लाग्दैन। र यो कुरा तलसम्म नै, तल हाम्रा पालिका लेभलमा पनि कैयौँ ठाउँमा चुनाव हुन्छ। हामीले अपिल त गरिरहेका हुन्छौँ, चुनाव नगर्नु, सकभर एकता भएर सहमतिका साथ जानु, सर्वसम्मति त सबैभन्दा राम्रो डेमोक्रेटिक अभ्यास हो। तर त्यो प्रतिस्पर्धा हुन्छ, पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धाका निम्ति यथेष्ट ठाउँ छ। खालि त्यसमा हाम्रो ध्यान एकदम प्यानल बन्ने, तिक्तता सृजना हुने र इभेन्चुअली त्यसले लिड टु एउटा स्प्लिट, लिड टु डिभिजनतिर नलाओस् भन्ने कुरामा चाहिँ हाम्रो अलि बढी सतर्कता होला। दोस्रो, संसदीय दलको हकमा पनि त्यही हो। संसदीय दलमा केपी ओली स्वयं झलनाथ खनालसँग प्रतिस्पर्धा गरेर अध्यक्ष पनि दलको नेता पनि हुनुहुन्थ्यो 70को के अरे उसमा। त्यसपछि झलनाथ खनाल केपी ओली प्रतिस्पर्धा गरेरै आउनुभयो हो। पछि अब एकचोटि घनश्याम भूषालले बाहिर भन्नुभएको हामीले सुन्यौँ। त्यो पार्लियामेन्टमा म पनि थिएँ, दलको एउटा एक्टिभ मेम्बर नै हुने नै भइहालेँ म। म चाहिँ उम्मेदवार बन्न चाहन्थेँ तर मिलेन भन्नुभयो भन्ने मैले 74को चुनावपछि, 70को चुनावपछि अब तर फर्मली त्यहाँ नआएको हुनाले मनभित्र कसको के थियो थाहा छैन।
74को चुनावमा माधव नेपालले रोक्नुभयो भन्ने छ उहाँको।
तर कसैले म भन्छु भन्यो भने रोकटोक के पनि हुँदैन, एकतालाई हामी प्रमोट गर्छौँ। तर र तेस्रो चाहिँ अब जस्तो यहाँले सोध्नु भएको चाहिँ अब इलेक्सन, अलिकति त्यो इलेक्सन पनि जोड्छु, त्यसपछि सजिलो हुन्छ।
त्यसमा जाने यसमै हजुर
इलेक्सनमा लेटरल इन्ट्री, अब हामी कहाँ अरू कतिपय पार्टीहरूले अथवा अमेरिकामा हामीले देखे जस्तो त्यस्तो प्राइमरीको त व्यवस्था छैन। तर हामी के गर्छौँ भने जस्तो पार्लियामेन्टको कुरा गर्ने हो भनेदेखि पार्लियामेन्टका निम्ति हामीले सम्बन्धित निर्वाचन क्षेत्रमा सबै पार्टी सदस्यहरूसँग राय लिन्छौँ। भोटिङ चाहिँ नर्मली गराउने गरेका छैन तल, किनभने अन्तिम निर्णय केन्द्रले गर्ने भएको कारणले गर्दाखेरि। तर सामान्यतया रुझान देखिन्छ कसको पक्षमा बढी राय देखियो। कहिलेकाहीँ हामीले लिखित सुझाव पनि माग्छौँ गोप्य ढङ्गले, त्यसले एक खालको भोटिङको प्याटर्न पनि थाहा हुन्छ होइन। तर भोटिङै भनेर तलै छिनोफानो गर्ने गरी गर्ने हाम्रो त्यो व्यवस्था चाहिँ हाम्रो छैन। तर हामीले बढीभन्दा बढी तलैबाट राय लिन्छौँ। राय लिँदा हामीले कम्तीमा पनि 3 जनाको राय पठाउनुहोस् भन्छौँ। अब कहीँ कहीँ भोटिङै हुने गरेको छ, जस्तो पोहोर साल बझाङमा उपचुनाव थियो प्रदेशसभाको, त्यहाँ चाहिँ बाकायदा भोटिङै भयो होइन। यस्तो पनि कहिलेकाहीँ हुने गरेको छ। नभए हामीले चाहिँ एकजना महिला अनिवार्य, अरू 2 जना खुल्ला सहितको कम्तीमा 3 जनाको नाम त्यहाँभित्रका सबैभन्दा लोकप्रियहरूको नाम पठाउनुहोस् भनेर भन्छौँ र सम्बन्धित कमिटीले त्यहाँको कार्यकर्ताहरूको राय लिएर टप 3लाई चाहिँ सिफारिस गरेर पठाउँछ। तर कहिलेकाहीँ टप 3 छुट्याउन गाह्रो भएको ठाउँमा 10 जना 11 जनाको पनि नाम आइरहेको हुन्छ। तलको कन्सेन्ट बेगर हामी चाहिँ गर्दैनौँ। अब त्यो तलको कन्सेन्टमा 3 जनाभित्र छनौट गर्ने प्रेरोगेटिभ त केन्द्रलाई छ नै, स्वाभाविक हो। जरुरी छैन कि एक नम्बरमा आएको नाम नै, किनभने चुनाव भनेको चुनाव जित्नु पनि हो। कार्यकर्ता पङ्क्तिभित्र पपुलर होला, सम्बन्धित मान्छे जनताको बिचमा पपुलर छैन भन्ने अरू रिपोर्टले बताइरहेको छ भने चुनाव त जित्ने गरी नै जानु पर्यो होइन। यस्ता केही कुराहरूमा कहिलेकाहीँ मिसम्याच हुन्छ। अदरवाइज चाहिँ हामीले तलबाट सिफारिस लिन्छौँ।
तपाईँले एमाले चाहिँ 8औं र 9औंमा चाहिँ एकदमै ठुलो इन्टरनल पार्टी डेमोक्रेसीको अभ्यास गर्यो होइन दुवैमा, र बहुपद पनि सृजना गर्यो, नेता पनि चुनाव प्रतिस्पर्धा भएर चुनिए र मलाई लाग्छ त्यो बेला नेपालमा बहुपद सृजना गरेर त्यति धेरै रिगरसली कन्टेस्ट गरेकोमा एमाले सबैभन्दा अगाडि थियो।
अन टप अफ that एउटा भनिहाल्नुपर्ने भयो, पहिलोचोटि पार्टीभित्र समावेशिताको अभ्यास पनि हामीले नै सुरु गऱ्यौँ। काङ्ग्रेसको पनि त्यही हाराहारीमा महाधिवेशन भएको थियो। हामीले चाहिँ 45 ठ्याक्कै सरकारी सेवामा जे आरक्षणको पद्धति छ 45%लाई 100 मानेर त्यही फर्म्याटमा हामीले समावेशिता पनि त्यहीँबाट सुरु गऱ्यौँ। स्टिल त्यो चाहिँ कन्टिन्यू नै छ। प्लिज।
हजुर गर्नुभयो। तर दशौँमा आउँदाखेरि चाहिँ भर्सक चुनाव नगरौँ, प्रतिस्पर्धा नगरौँ भन्ने एकदमै धेरै जोड देखियो, स्पेसली पार्टी अध्यक्ष केपी ओलीको होइन चितवनमा भएको उसमा, र तलदेखि नै भर्सक सहमति गरौँ, भएन भने मात्रै चुनाव गरौँ भन्ने। तपाईँले अघि भन्नुभयो नि त, हामी रोक्न चाहिँ रोक्दैनौँ तर प्रोत्साहन गर्दैनौँ प्रतिस्पर्धा गर्न भन्ने। तपाईँहरू खुल्ला राजनीतिमा र प्रतिस्पर्धा गरेरै भोलि चुनाव गरेरै सत्तामा पुग्ने भएपछि पार्टीभित्रको विधि चाहिँ हिजोको जस्तो छान्ने, सिफारिस गर्ने, सिफारिसबाट नियुक्त गर्ने, यसले कमजोर पारेको छ कि भन्ने मेरो मात्रै, सबै पार्टीलाई, तपाईँहरूको मात्रै होइन। यसैमा दुई तिनवटा कुरा लाग्छ मलाई। जस्तो पार्लियामेन्ट्री डेमोक्रेसिस अलिकति स्थापित लोकतन्त्र हेऱ्यो भनेदेखि कहीँका पनि हाम्रो साउथ एसियामा त अघि भनिहालेँ हाम्रो जतिको पनि छैन, तर प्राय यो मेयरहरूको टिकट माथिबाट दिने, सांसदको टिकट माथिबाट दिने हुँदैन। पार्टी कि प्राइमेरी गर्ने कि प्राइमेरी पनि पार्टी सदस्यमा लैजाने, आममा लैजाने नै छ। र माथिबाट दिने चाहिँ धेरै अहिलेको लामो अभ्यास गरेका मुलुकहरूमा अनथिङ्केबल हो। र उनीहरू किन त्यहाँ आइपुग्यो होला भन्ने इम्पोर्टेन्ट हो नि त। हाम्रो त ट्राजेक्टरी हेर्दाखेरि चाहिँ उनीहरू किन त्यहाँ आइपुग्यो होला र हामी किन यहीँ छौँ, र यो पद्धतिले पार्टीलाई बलियो बनाएको छ कि कमजोर बनाएको छ। तपाईँले एकतामा जोड दिनुभएको चाहिँ हामीले यसरी प्रतिस्पर्धा गर्दै आउँदाखेरि प्यानल बन्ने, ऊ बन्ने र एमाले देखियो पनि, अरू पार्टीमा पनि देखिएको छ। गुट ठुलो रोग हो नि त पार्टीहरूको होइन। त्यही गुटको डरले प्रतिस्पर्धा गर्दाखेरि तलदेखि आउँदाखेरि र माथि प्यानल बनेर आउँदाखेरि समस्या हुने रहेछ भन्ने तपाईँहरूको चासो चिन्ता हो कि भन्ने लाग्छ। यो गुट कहाँबाट सृजना हुन्छन् भन्ने फन्डामेन्टल कुरा चाहिँ राजनीतिक दलहरूले एकचोटि रिभ्यू गर्नुपर्छ र त्यसलाई तपाईँहरूले रिभ्यू गर्नुभएको छैन कसैले पनि। मेनली यो अन्तर्पार्टी लोकतन्त्रको अभ्यास गरिरहेका दलमा काङ्ग्रेस, एमाले हो लामो समयदेखि। तपाईँहरूले टिकट माथिबाट दिने भएपछि होइन, काङ्ग्रेसले पनि एमाले पनि मेयरदेखि कुनै पनि अलिकति राम्रो पालिकाको मेयरको टिकटदेखि सांसद प्रदेशसभाको माथिबाट दिने भएपछि, माथिबाट दिने भएपछि त एउटा सिफारिस आउने भयो, सिफारिसमा 3 जना आउने भयो, त्यो सिफारिसमा पनि को राम्रो, को मेरो पक्षको, को मेरो पक्षको होइन भन्ने त टिकट वितरणमा हामीले देख्दै आएको र पार्टीका नेता कार्यकर्ताले पनि त्यसको आलोचना गरेको, नपाउनेले अन्याय पर्यो भनेको देख्दै आएको कुरा भयो। भनेको माथिबाट टिकट दिने भन्ने बित्तिकै आफ्नो पर्सनल चोइसको कुरा हुने भयो। हिजो पनि तपाईँहरूको माधव नेपालले कति जोड गरेर टिकट पाउनुभयो होला, एक हुँदाखेरि एमाले कति केपी ओलीले जोड गरेर पाउनुभयो होला, कति झलनाथले होइन यसलाई त दिनैपर्छ, छन् नि त, प्रशस्त उदाहरण छन् नि होइन। त्यसले क्रिएट गरेको हो नि गुट खास तलदेखि माथिसम्म। र यो उल्टा आयो भने यसलाई अघि मैले भनेको प्रश्नमा जोडिन्छ भन्ने लाग्छ र धेरै वेस्टर्न डेमोक्रेसीले त्यहाँ पुगेको पनि त्यही भएर होला। नभए उनीहरू पनि लामो समयसम्म माथिबाट छानेरै आएका हुन्। तल्लो तहको तपाईँहरूको पार्टी एकछिनका लागि भनौँ न, अनि तपाईँलाई सजिलो पनि हुन्छ। एकछिनका लागि काठमाडौँ एकमा चाहिँ आउने चुनावमा एमाले कसलाई उम्मेदवार बनाउने वा काङ्ग्रेसले कसलाई बनाउने भन्ने तपाईँहरूको एकमा जति सदस्य हुन्छन् होइन, तपाईँले अझै त्यसलाई ओपन खुल्ला मतदाता गर्नुभयो भने 10,000 होलान् वा 15,000 होलान्, 8,000 होलान्, तिनले छान्ने भन्नुभयो भने त्यसपछि गुटको कुरा भएन नि त। गुटको कुरा चाहिँ कार्यकर्ता तहमा राख्दाखेरि एउटा कार्यकर्ता तहमा राखेपछि जो विवादित छ र माथिदेखि टिकट दिन्छ त्यसले गर्दाखेरि सिर्जना भएको, त्यसको बेस अलिकति ठुलो बनाएर सदस्यतामा जाने बित्तिकै त्यो गुट तलैदेखि रहन्न र टिकट पाउन पनि माथि हेर्नु परेन नेताहरूले, तलकाले आकाङ्क्षीले पनि। त्यो भन्ने बित्तिकै के हुने भयो भनेदेखि अहिले सूर्यमुखी, मैले सूर्यमुखी फुल भन्छु, सूर्यमुखी फुल जस्तो घामतिर हेरे जस्तो हरेक पार्टीका नेता कार्यकर्ता माथि हेर्ने, समुदायतिर नहेर्ने, किन उनको स्टेक छैन नि त। भोलि उम्मेदवार हुने हो कि होइन सबभन्दा ठुलो कुरो हो। पार्टीले उम्मेदवार बनायो भनेदेखि त्यसपछि भोट आउँछ, नभए त म उम्मेदवार हुन पाउँदिनँ, समुदायको कुनै रोल छैन भने चाहिँ त्यहाँ नहेर्ने। त्यसले गर्दाखेरि माथि माथि हेर्ने अनि माथिकाले पनि आफ्नो मान्छे छान्ने भएर गुट सृजना भएको भन्ने लाग्छ। र यसरी प्रतिस्पर्धा गर्न दियो भने चाहिँ त्यसले यो गुटको समस्या पनि हल गर्छ, समुदायसँग कनेक्ट हुने, एकैचोटि कार्यकर्ताहरू पनि समुदायतिर फर्किने, तपाईँले जे इन्सेन्टिभ क्रिएट गर्नुहुन्छ त्यही अनुसार कार्यकर्ताले बिहेभ गर्ने त हो नि। नेताको पछि लाग्ने इन्सेन्टिभ क्रिएट गर्यो भने नेताकै पछि लाग्ने भयो, समुदायतिरको हेर्ने, आफ्ना आम सदस्यको हेर्ने भने त्यतालाई यो गर्नलाई यस किन अप्ठ्यारो, यसका के चुनौती पनि होला नि, व्यवहारिक अप्ठ्यारो पनि होला, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
अब दुईटा सन्दर्भमा हेरौँ। एउटा पार्टीहरू आफै एउटा विकासवान इन्टिटीहरू हुन् होइन। अब पार्टीहरूको इतिहास हेर्दा संसारकै पुरानो पार्टी मानिने अमेरिकाको डेमोक्रेटिक पार्टी या बेलायतको कन्जर्भेटिभ, करिब 200 वर्षको इतिहास होइन। अब हामी कहाँ पनि झन्डै 100 वर्ष त हुन थालेछ। यदि प्रचण्ड गोर्खालाई पहिलो पार्टी मान्ने हो भने 1988, प्रजा परिषद त व्यवस्थित पार्टी नै हो त्यो, 1993को हिसाबले पनि 90 वर्ष त भएछ।
हो नि।
तर हामी कहाँ चाहिँ साँचो अर्थमा पार्टीहरूले लोकतान्त्रिक अभ्यास गर्न थालेको गएको 30 वर्ष 35 वर्ष हो, 48 साल यतापट्टि।
48 साल यता
अब यो क्यानभासमै राखेर हेर्नु पर्ला अरू देशहरूको तुलनाको कुरा गर्दाखेरि।
सही हो,
यो 30-35 वर्षमा पार्टीहरूले यही नेतृत्व चयन या पार्टीभित्रको समावेशी संरचना, नीतिगत बहस या उम्मेदवार छनौट जस्ता कुराहरूमा चाहिँ उनीहरूको समग्र ट्रेन्ड कता गइरहेछ त भन्दा तपाईँले भन्नुभएकै दिशातिर त्यो बढीभन्दा बढी डेमोक्रेटाइज हुँदै गरेको नै म देख्छु।
प्रोग्रेसिभ छ, एनफ छैन, अर्को चरणलाई गर्न सकिन्छ कि भन्ने बहस हो।
प्रोग्रेसिभ छ मेबी होइन। दोस्रो, साँच्चै नै प्राइमेरी गरेर पार्टीहरू उम्मेदवारहरू छनौट गरेका मैले मेरो जानकारीमा चाहिँ दुईवटा अनुभव छन् होइन। एउटा अमेरिका, स्वाभाविक रूपले दुइटै जिओपीले पनि त्यही गर्छ, डेमोक्रेटिकले पनि त्यही गर्छ। अर्को अब दक्षिण अफ्रिकामा चाहिँ समानुपातिक पद्धति छ। समानुपातिक लिस्ट बनाउँदा उनीहरूले तलैबाट पार्टी सदस्यहरूभित्र प्राइमेरी गर्दै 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 त्यसका टप थ्रीहरूलाई राख्दै जाँदो रहेछ। त्यो पद्धतिलाई मैले सकारात्मक नै भन्छु। अब हामी ठ्याक्कै त्यो लेभलमा पुगिसकेका छौँ कि छैनौँ भन्दा यो चाहिँ मतदाता शिक्षा भने जस्तो कार्यकर्ता शिक्षा, कार्यकर्ताहरूको चेतनाको लेभल, कतिपय कुराहरूबाट इन्फ्लुएन्स कति उनीहरू हुन्छन् हुन्नन् भन्ने कुराले पनि फरक पार्छ होला। त्यसबाट यो दुईटै कुरा सँगसँगै जाने विषय जस्तो लाग्छ। पार्टीहरूको इन्स्टिट्युसनल डेभलपमेन्ट, कार्यकर्ताहरूको चेतना र उनीहरूको परिपक्वताकै अनुपातमा यो उम्मेदवार छनौटको डेमोक्रेटाइजेसन पनि क्रमशः त्यसै गरी नै जान्छ जस्तो लाग्छ र ढिलो चाँडो हामी पनि त्यहीँ पुग्छौँ। किनभने हाम्रा अनुभवहरू छन्, केही ठाउँहरूमा अब तलको एक्सपेक्टेसन एउटा थियो, पर्सेप्सन एउटा थियो, माथि हामीलाई लाग्यो कि होइन होला त्यो साथीभन्दा त त्यो साथी दुईवटा अर्थमा, एउटा भोलि पार्लियामेन्टमा आएर उसले खेल्न सक्ने भूमिकाको हिसाबले पनि, दोस्रो योग्यता क्षमता सबै हिसाबले पनि त्यो बेटर होला भन्ने ठान्यौँ हामीले। अब तल चाहिँ उनीहरूले अब केन्द्रले छानेको केन्द्रले नै जिताओस् न त भन्ने ढङ्गले कतिपय ठाउँमा रिलक्टेन्सी पनि देखियो, परिणाम प्रतिकूल पनि देखियो। केही ठाउँहरूमा तलबाट आएका नामहरूमा बहकिँदाखेरि चाहिँ ठिक परिणाम आएन पनि, त्यो दुइटै कुरा छ। त्यसो भएर यसलाई चाहिँ हामी कसरी हेरौँ भने सिद्धान्ततः जति बढी डेमोक्रेटाइज भयो, निर्णय प्रक्रियामा तल्लो तह जति बढी इन्भल्भ भयो र त्यो अनरसिप लिँदै गयो त्यति नै उसको सक्रियता पनि बढ्दै जान्छ। त्यसमा म सिद्धान्ततः सहमत छु।
यो
अब अघिल्लो प्रश्नमा एउटा छुटेको छ, तपाईँले यो जनतासँगको कन्भर्सेसन, उनीहरूका फिडब्याकहरू, उनीहरूका गुनासाहरू, सुझावहरू लिने कतिको गरिएको छ अथवा पार्टीले कति गर्ने गरेको छ भन्नुभएको छ। अब एकदमै धेरै गरिएको छ म त्यस्तो दावा गर्दिनँ। कता कता पार्टीहरू अलिकति जनताबाट अलिअलि टाढिए जस्तो, अलिअलि एलिट भए जस्तो, तलका कार्यकर्ताहरू आफ्नै खालको एलिट जस्तो होइन, चुनावको बेलामा अथवा खास खास क्याम्पेनमा मात्रै जनतासँग भेट हुने, जनतासँग भेट हुँदाखेरि पनि टु वे कम्युनिकेसन कम हुने, वान वे उसले आफ्नो मेसेज मात्रै दिने, यो समस्या छ, म त्यसलाई होइन भन्दिनँ। तर खास बेलामा हामीले चाहिँ लिने गरेका छौँ र त्यो गजब पनि भएको छ। जस्तो हामीले पोहोर सालको निर्वाचन, 79को निर्वाचनपछि 79को माघ फागुन चैत वैशाख गरेर 2.5 महिना जति करिब मिसन ग्रासरुट भन्ने एउटा अभियान चलायौँ। त्यसले हाम्रो पार्टीको होल माइन्डसेट, कार्यकर्ता पङ्क्तिको पनि र जनताको पनि बुझ्नलाई हामीलाई एक किसिमले होल बडी चेकअप जस्तो पनि भयो। खुलेर साथीहरूले कुराहरू राख्नु पनि भयो। राम्रो के भयो भनेदेखि मैले अहिले पोलिटिकल एलिटको कुरा गरेँ। अब गुल्मीमै गएर म त्यहाँ अतिथि भएर गएँ अथवा म त्यसको भनौँ न सहजकर्ता भएर गएँ भने मेरै सामना मेरा कमजोरी भन्न मान्छेलाई गाह्रो हुन्छ। भोलि यहाँको नेता हो, भोलि उसले के गर्ला कसो गर्ला भन्ने होला। तपाईँलाई पठाइदिएँ भने त तपाईँको त्यहाँ कुनै स्वार्थ पनि छैन, मेरो बारेमा केही भन्नु छ भने पनि तपाईँसँग त खुलेर भन्न सक्ने भए डर छैन नि त। भनिसकेपछि खुलेर हामीले सबै ठाउँमा त्यसरी एक ठाउँको कार्यकर्तालाई अर्को ठाउँमा यसरी म्युचुअल गरेका थियौँ। त्यसले धेरै कुराहरू हामीलाई फिडब्याक दियो। अस्ति पोहोर साल जरा अभियान भनेर चलायौँ, त्यति बेला पनि हामीले चाहिँ एउटा फर्म्याट नै बनाएर एमाले गरेको के कुरा तपाईँलाई राम्रो लाग्छ, एमालेको सबभन्दा कमजोरी के हो जस्तो लाग्छ, एमालेका नेता कार्यकर्ताहरू कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ, के अपेक्षा छन्, यस्ता यस्ता कुराहरू पनि हामीले सोधेका थियौँ। फर्म्याटमै राम्रै फिडब्याकहरू आएको छ। हामी त्यसको निम्ति प्रयत्नशील छौँ, यद्यपि एकदम सन्तोषजनक लेभलमा छ भन्ने चाहिँ मेरो दावा छैन।
यो पनि अघिको कुरा चाहिँ जोडिन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले कस्तो स्ट्रक्चर क्रिएट गर्नुहुन्छ, कस्ता इन्स्टिट्युसन क्रिएट गर्नुहुन्छ र के इन्सेन्टिभ क्रिएट गर्नुहुन्छ? अघि तपाईँले भन्नुभयो भने तपाईँहरूको मात्रै होइन, हरेक पार्टीहरूको अहिले सबभन्दा ठुलो च्यालेन्ज चाहिँ आम मान्छेसँगको डिस्कनेक्ट हो नि त। काङ्ग्रेसको पनि गएर दैनिक कुरा गर्दैन, कुरा गर्ने भनेको त्यतिकै तपाईँले भन्नु जस्तो वान वे भाषण दिने होइन नि त। वडा तहको मान्छेले त्यहाँका समस्यासँग कुरा, समस्याका विषयमा कुरा गर्ने हो नि त समुदायसँग। मेयरको आकाङ्क्षा भएको वा कमिटीका त्यो तहको मान्छेले त्यसका समस्यामा छलफल गर्ने हो नि त। इन्सेन्टिभ नै के भएन भने त्यहाँ गएर कुरा गर्ने इन्सेन्टिभ नै भएन। म काठमाडौँ 1 को वा दमक नगरपालिकाको भोलि म मेयर, एमालेको मेयर बन्छु, काठमाडौँ 1 को म उम्मेदवार बन्छु, यहाँका एमालेका सदस्यहरू दमकमा 25,000 छन्, तिनले भोट हाल्ने हुन्।
एपबाट हाल्छन् केबाट हाल्छन्, तर म अब प्रयत्न गर्छु भने त ऊ त तल फर्किनै पऱ्यो कि, कुरा गर्नै पऱ्यो, संवाद गर्नै पऱ्यो, कुरा बुझ्ने पनि भयो। समुदायले पनि के हुने हो भनेदेखि कुरा भन्न पाउने भयो नि त, भन्न पाउने भयो, सुन्न पाउने भयो, प्लस चुनाव पनि उसले भोट दिने भयो भने त्यो ओनरसिप र बिलोङ्गिङनेस भयो। अहिलेको लोकतान्त्रिक पार्टीहरूको सबभन्दा ठुलो च्यालेन्ज भनेको त्यो तलकोले पनि ओनरसिप फिल नगर्ने, किन मैले चुनेको पनि होइन, मसँग सोध्दैन पनि, कुरा पनि हुँदैन, मेरो फिडब्याक पनि छैन, तल नभएपछि माथिसम्म पनि फिल गर्दैन नि त। एमाले केपी ओली चाहिँ मेरो भोटबाट सिँढी बन्दै बन्दैबाट नेता चुनिनु भएको भन्ने कसैलाई लाग्दैन, शेरबहादुर देउवा पनि लाग्दैन। सो यो ठुलो डिस्कनेक्ट जुन छ र पार्टीहरू अर्ग्यानिकली जनतासँग नजोडिने जुन बन्दै गएको छ त्यसको मूल कारणै त्यही हो भन्ने लाग्छ मलाई, त्यो स्ट्रक्चर चाहिँ। त्यो हुनाले तपाईँहरूले सबै पार्टीले राम्रो रिभ्यू गर्नुपर्ने र यसलाई अलिकति डर अलिकति त्रास के हुन्छ कि तपाईँले भन्नुभयो नि त, नेता कार्यकर्ताहरूको चेतनाको कुरा, उसको कुरा कसरी लिन्छन्, को गर्छन्। अरू मुलुकहरूमा पनि यो रहेछ। फेरि कति मुलुकहरूले आम सदस्यहरूलाई दिए त त्यसका पनि समस्या आए, फेरि समस्या बिनाको त केही छैन नि त। अहिले संसारभरि नै पपुलिजमको हुरी छ नि त, एउटा कन्स्टिट्युएन्सीमा पनि सबभन्दा चर्को बोल्ने, त्यो राष्ट्रिय हित राष्ट्रिय एकताका विरुद्ध कन्स्टिट्युसन मैले यो बोलेपछि चाहिँ यो आउँछ भन्ने त्यस्तै प्रवृत्तिको त्यस्तै खालको मान्छे, त्यस्ता मान्छेहरूले गएर अनि एक हिसाबले पपुलिजमको उसमा अनरियलिस्टिक मुद्दामा कब्जा गर्ने पनि हुँदो रहेछ है भनेर। तर उनीहरूले त्यसलाई छोड्ने चाहिँ होइन, के गर्यो भने भेटिङ गर्ने, केन्द्रले चाहिँ के गर्ने भेटिङ मात्रै गर्ने, यो कस्तो खालको मान्छे हो, कसैलाई रेस्ट्रिक्ट गर्न होइन, त्यो पनि त फेरि ट्रान्सपेरेन्ट हुने भयो नि त। जस्तो त्यो चाहिँ फेरि पार्टीहरूले कस्तो खालको पार्टी बनाउने, हाम्रो राष्ट्रिय चरित्र कस्तो हुने भन्ने डिफाइन गर्ने कुरा पनि भयो नि त। यो गरेको मान्छे चाहिँ आउन पाउँदैन ल, क्रिमिनल गरेको त आउन पाएन। कुनै पनि विषयहरूमा एकदमै तरङ्गित हुन्छ, तरङ्गित पार्छ, विभाजित हुन्छ होइन। युनिफायर र डिभाइडर त डिफाइन गर्न मिल्छ नि त। यस्तो यस्तो मान्छेहरू चाहिँ हामी इन्टरटेन गर्दैनौँ भने भेटिङ गर्दो रहेछन् उनीहरूले। त्यो गरेपछि के भन्यो भने एउटा यो मान्छे गलत हिसाबले आएर तरङ्गित पारेर गलत मान्छे छिर्ने पनि रोकियो भेटिङले, तर तलबाट ओनरसिप भयो, तलैसँग काम गर्यो, हरेक दिनै त्यहीँ काम गर्ने भयो नि त। सदस्यता पनि बढाउने रहेछ कि, किन उसले त भोलि आज 10,000 छन्, बेस बढाउने भयो नि त, हरेकले प्रतिस्पर्धा गर्ने भए, हरेकले काम गरेर बुझाएर उनीहरूलाई मनाएर बेस एक्सपान्ड गर्ने भए।
उसको बेस तलै हो।
राजनीतिक दलहरूको बेस किन खुम्चिरहेछ भन्दाखेरि त्यो डिस्कनेक्टले भइरहेको छ र यो चाहिँ प्रविधिले पनि सजिलो पार्यो भन्ने लाग्छ मलाई। कम्तीमा हामी नेसनल लेभलमा इलेक्ट्रोनिक भोटिङमा जाने नजाने त्यसका संशयहरू छन् होइन। कैयन मुलुकहरूले बेलायतले अहिलेसम्म गर्दैन, ब्यालेट बाहेक हामी ट्रस्ट गर्दैनौँ भन्छ, अमेरिकनले गर्छन्। तर पार्टीको तहमा त कम्तीमा हामी एपबाट पैसा त पठाउँछौँ होइन, तपाईँले मैले पैसा पठाउन मिल्छ भने भोट पनि मिल्छ। सो टेक्नोलोजीले पनि हिजो गाह्रो थियो होला, 10,000लाई भोट कसले गराइदिने कि त निर्वाचन आयोगले गर्ने, तर अब चाहिँ टेक्नोलोजीले पनि आयो र तपाईँहरूमा देखिएका च्यालेन्जेसहरूले पनि ए यो समाधान गर्ने भन्ने ठाउँमा पुर्यायो कि भन्ने लाग्छ। म यसमा जोडेको सूची मात्रै भन्छु खर, मैले हेर्दाखेरि चाहिँ कसरी यसले पार्टीहरूलाई कमजोर बनायो, कसरी पार्टीहरू यसका भिक्टिम भयो भन्छु म। त्यसलाई अलिकति म्याग्निफाई गरेर भन्दाखेरि गुट बन्यो। मैले कति माथिका नेता पनि तलका नेताहरूसँग कुरा गर्छु, एमालेका, काङ्ग्रेसका, माओवादीका, मेन यो लामो समयसम्म अभ्यास गराए भएर यिनीहरू चाहिँ माथिका नेताहरूले के भन्नुहुन्छ भनेदेखि बदमास हो अलिअलि थाहा छ, तर उसकै भोटले म पनि माथि पार्टीभित्र पनि मेरो पक्षको भोट हाल्छ होइन, म भएन भने अर्कोतिर जान्छ, 100 भोट 200 भोट जान्छ। त्यो हुनाले गुण दोष नहेरी आफ्नो मान्छे प्रोटेक्ट गर्नै पऱ्यो कि टिकट पनि उसलाई दिनै पऱ्यो। संसदमा पनि भन्नु न, संसदीय दलमा भोलि प्राय कन्टेस्ट हुने हो भने त संसदमा कसलाई टिकट दिने भन्नेमा त माथि नेताबीच आफ्नोमा दिने हो त चल्ने भयो त प्रतिस्पर्धा। त्यो राम्रो मान्छे, क्षमता भएको मान्छे हो कि होइन एउटा भयो, यो कन्स्टिट्युन्सीमा जित्दैन भन्ने भयो भने त त्यस्तो हुने भयो। तर जो भए पनि जित्छ भन्ने कन्स्टिट्युन्सीमा त भर्सक आफ्नै मान्छे, अब गुण भएको मान्छे पनि हाल्ने भयो। सो त्यसले समग्र पार्टीको इन्सेन्टिभ पनि कस्ता मान्छे आउने भयो, माथि कसो हुने भयो, गुट कसरी निर्माण हुने भयो र त्यो संसदमा रिफ्लेक्ट भयो भन्ने लाग्छ मलाई। सबभन्दा ठुलो चाहिँ पार्टीहरूको इन्टरनल डेमोक्रेसी र यसैमा जोडेर भन्नु होला, बाहिरबाट मान्छे नआउने होइन। ल्याटरल भनेको चाहिँ मलाई यो फल्नु राम्रो छ त्यही हुनाले टिपेर दिने चाहिँ गलत हो भन्छु म। मान्छे राम्रो हो तर इन्करेज गर्ने हो।
यो मान्छे राम्रो छ, ल न तपाईँ चितवनमा गएर 5 नम्बरबाट उठ्नुहोस्, उ गर्नुहोस्, बरु तपाईँले गएर भोट के अरे भोट माग्दिन मिल्यो, कुनै पनि नेताले यी मान्छे राम्रा छन् भन्न मिल्यो। तर तलबाट चुन्ने पद्धति बनायो भने नयाँ मान्छेहरू पनि, म 10 वर्ष राजनीतिमा काम गर्छु, अब म यत्रो स्थापित भएँ, मेरो व्यवसाय छ वा मैले 20 वर्ष पढाएँ, म अब 10 वर्ष गर्छु भनेका मान्छे पनि आखिर छान्ने त एमालेकै सदस्यले हो नि त, जो पाए त्यसलाई त छान्दैन नि त। सो त्यसले चाहिँ पार्लियामेन्टमा अलिकति बढी डाइभर्सिफाइड, अलिकति क्षमता भएका मान्छेहरूको पनि कम्पोजिसन बढ्छ कि भन्ने। मैले यसो हेर्छु, हाम्रो संसदका बहसहरू, संसदीय समितिका बहसहरू, कानुनमा भएका बहस, कानुनको निटिगिटी छिद्र छिद्र बुझ्नुपर्छ भन्ने छैन, तर त्यसको मूल दर्शन होइन, ओरिएन्टेसन, त्यसको मर्म के हो, मूल्य मान्यता के हो भन्नेमै नबुझ्ने, चासो नहुने भयो भनेपछि त कानुन कसरी बन्छ?
समग्र ओरिएन्टेसन।
मन्त्रीमा म यसो सबैको, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको, तपाईँहरू सरकारमा भएको बेला 4-5 जना मान्छे बाहेक मन्त्रालय कसरी चलाउने, के गर्ने भन्ने कता कता त्यो कुहिरोको काग जस्तो हराए जस्तो, अनि त्यो मन्त्री भएपछि बोलेको कुरा हेऱ्यो भनेदेखि गर्न सक्ने व्यवहारिक इन्क्रिमेन्टल रिफर्म चेन्ज भन्दा पनि पपुलिस्ट, कहिलेकाहीँ प्रोपागन्डिस्ट कुरा गर्ने। सो यसले के गर्यो भनेदेखि पार्टीहरूलाई कमजोर बनायो, पार्टीको कमजोरी राज्यमा आयो, राज्यको कमजोरी लोकतन्त्रमा आयो। त्यहीबाट सुधार गर्ने भनेपछि त यो 30-34 वर्ष ट्राजेक्टोरी नै हो। म अप्टिमिस्ट भएर हेर्ने पनि एउटा 34 वर्षको हाम्रो अनुभव छ, अब अर्को अनुभव चाहिँ कसरी सुधार गर्ने भन्ने हो। सो तपाईँले यसलाई लार्जर उसमा हेर्नुभयो भने चाहिँ एउटा मेजर फन्डामेन्टल रिफर्म चाहिँ पार्टीको क्याडर र समुदायसँग जोड्ने, त्यो डिस्कनेक्ट जुन छ अहिले त्यसलाई कनेक्ट गर्ने नै हो भन्ने लाग्छ। र त्यसमा चाहिँ तपाईँहरू
यसमा मैले दुई तिनवटा कुरा जोड्छु।
हजुर
तपाईँले उठाउनु भएको तिनटै कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। एउटा पार्टी चाहे त्यो मास पार्टी होस्, चाहे काडर बेस मास पार्टी होस्, के अरे मास बेस काडर पार्टी होस्, अन्ततोगत्वा मास नै हो होइन। खालि नेताले सिधै अपिलबाट मासलाई मोबिलाइज गर्छ कि सङ्गठन थ्रु मास मोबिलाइज गर्छ, कुरा त उही हो। झन् पछिल्लो समय आइसकेपछि अब एकदमै मास पार्टीको नेचरमा थियो कङ्ग्रेस, अब त्यो इन्टरेक्सनहरू हुँदै जाँदा ऊ पनि काडर काडर पार्टी जस्तो हुन थाल्यो, प्रभाव परिहाल्दो रहेछ होइन।
खास रेजिमेन्टेड हो नि, मास मात्रै ऊ पनि रेजिमेन्टेड पार्टी नै हो।
अब हामी पनि कतिपय सन्दर्भमा चाहिँ अब मास पार्टी पार्टी जस्तो पनि देखिन्छौँ घरिघरि। अब इभन एकदमै मास पार्टीको रूपमा लक्षणसहित आएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत पछिल्लो समय अब विभिन्न संरचनागत ढाँचामा जान थाल्यो भनेपछि अब यो मुलुकको संरचनाले प्रभाव पार्दो रहेछ। What ever,
हजुर,
जनतासँगको कम्युनिकेसन सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो कम्युनिकेसन अलिकति टुट्दै गएको छ भन्ने कुरा चाहिँ सत्य हो र सबभन्दा धेरै टुटेको छ युथहरूसँग, जसको कहीँ न कहीँ अहिलेका यी पछिल्ला घटनाक्रमहरूमा त्यसको प्रभाव छ भन्ने म ठान्छु। यद्यपि पार्टीहरूको कम्युनिकेसन मात्रै टुटेको होइन कि त्यसमा काफी मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरू, क्रस बोर्डर डिसइन्फर्मेसनहरू, अरू त्यो फाल्स पर्सेप्सनहरू थुप्रै कुराले पनि काम गरेको छ। अहिले त्यसमा हामी प्रवेश नगरौँ। तर जे भने पनि माससँग, कम्युनिटीसँग, सोसाइटीसँग how do the political parties they communicate, they interact, they assimilate भन्ने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो र डेमोक्रेसीको निम्ति यो एउटा फन्डामेन्टल कुरा हो जसमा हामीले सबैले स्वीकार गर्नै पर्छ। कहीँ न कहीँ ग्याप छ, त्यो ग्यापलाई मेटाउनुपर्छ। त्यसका निम्ति अब एउटा समस्या म कहाँ देख्छु भन्दाखेरि खास गरेर मेन स्ट्रिम पुराना पार्टीहरू हामी अहिले पनि आम रूपमा बाई एन्ड लार्ज परम्परागत कम्युनिकेसनकै शैलीमा छौँ। गयो मास र्यालीहरू, मास ग्यादरिङहरू गऱ्यो, केही उहाँहरूबाट पनि सुझावहरू लियो, प्रश्नहरू लियो, तर धेरै कुराहरू यताबाट दियो। फिजिकल इन्ट्रेक्सनमै हाम्रो बढी जोड छ। यो क्रमशः कमजोर हुँदै गएको छ, सम्भव पनि हुँदैन, त्यहाँ सबै ठाउँ पुग्नु पनि सम्भव नहोला, गएर सबैले भन्नु पनि सम्भव नहोला। यो स्थितिभित्र प्रविधिहरूलाई हामीले कसरी माससँग निरन्तर आफूलाई इन्टरेक्ट गरिराख्नको निम्ति, पार्टीहरूलाई जोडिराख्नको निम्ति चाहिँ गर्छौँ भन्ने कुरा त्यो कम्युनिकेसनका, टेक्नोलोजीका कुराहरूको पनि यो कुरासँग पनि डेमोक्रेटाइजेसन जोडिन्छ जस्तो लाग्छ। दोस्रो तपाईँले भन्नुभयो जस्तो जति तल उम्मेदवार छनौटको अधिकार प्रत्यायोजन हुँदै गयो मान्छे चाहिँ तलमुखी हुँदै जान्छ।
नै पनि समुदाय फर्किन्छ फर्किन्छ,
तर अब यसको एउटै जोखिम हो कि उसले तललाई पनि आफ्नो अनुकूल बनाइदिन्छ कि साधन स्रोत सम्पन्नहरूले, होइन?
ठुलो सङ्ख्या भएपछि कम होला,
त्यो कहीँ न कहीँ ब्यालेन्स होला। तर आजको चाहिँ जोखिम भनेको के हो भन्नुहुन्छ भने जस्तो पार्टी सदस्यलाई बेस मानौँ भन्ने हो भनेदेखि पार्टी सदस्यहरू कस्तालाई दिने भन्ने कुरा पनि आखिर त्यहाँको कमिटीभित्र पनि अलिकति प्रभावशाली मान्छेकै रोल होला, उसले आफ्नो अनुकूलकालाई देला अनुकूलकालाई नदेला भन्ने पनि छ।
5,000 10,000।
यी चुनौती हुन्, तर गर्नुपर्ने भनेको चाहिँ तललाई बढी अधिकार सम्पन्न र बलियो बनाउने नै हो, त्यसमा कुनै दुविधा।
यो तपाईँले भन्नुभयो नि कसलाई दिने, मलाई चाहिँ ओपन सदस्यता नै चाहिन्छ, हुनुपर्छ भन्ने लाग्ने एउटै कारण, आखिर तपाईँहरू लास्टमा त आम मतदातामा गएरै चुनाव जित्ने हो नि त, होइन?
त्यसमा चाहिँ अलिकति फरक छ अमितजी, होइन? अब म फेरि पार्टी सदस्य चाहिँ पार्टीलाई साँच्चै नै पार्टीप्रति डिभोटेड, केही गर्छु भनेर आउने र पार्टीको अनुशासनमा बस्न तयारै हुनुपर्ने मान्छे हुने मान्छे नै हुनुपर्छ भन्ने ठान्छु, होइन? अरू अब हामीले आफूलाई एउटा चेन्जको एउटा भेहिकल मान्छौँ, होइन? त्यो चेन्जका लागि चेन्जप्रति कमिटेड मान्छे, ट्रान्सफर्मेसनप्रति कमिटेड मान्छे नै चाहिन्छ। तपाईँले जो कसैलाई ल्याएर जो उद्देश्यसँग चाहिँ सहमत छैन, अब उसलाई लाग्यो एमाले बलियो पार्टी छ, यसमा गएर टिकट लियो भने म जितिहाल्छु भन्यो, तर एमालेको उद्देश्यसँग, लक्ष्यसँग, गन्तव्यसँग, स्कुलिङसँग, शैलीसँग, पद्धतिसँग कहीँ पनि ऊ एट्याच छैन भनेदेखि
त्यो मान्छेले त पार पनि 10,000 एमालेका सदस्यले कसरी दिन्छन् र त्यसलाई कसैले लियो के सदस्य?
होइन, कहिलेकाहीँ होइन कहिलेकाहीँ यस्तो हुन्छ नि। अब यो अहिलेको पपुलिजम त सोसाइटीमा मात्रै छैन नि त।
त्यही भएर अघि भेटिङको भनेको अभियसली च्यालेन्जेस छन्,
हो, त्यो यस्ता यस्ता खैर मैले च्यालेन्जको मात्रै कुरा गरेको, तर सिद्धान्त त हामी के कुरामा एकै ठाउँमा छौँ भनेदेखि हामीले चाहिँ यस्ता कुराहरूलाई तल जति काडरहरूलाई र अन्ततोगत जनतालाई निर्णायक बनाउँछौँ त्यति नै डेमोक्रेसी बलियो हुन्छ। अब गुटको बारेमा चाहिँ मेरो कस्तो छ भनेदेखि गुटका यसका धेरै आयामहरू छन्। कहिलेकाहीँ गुट शब्द अलिक नेगेटिभ टर्ममा लिइन्छ, तर पार्टीभित्र विचार समूहहरू हुँदा साँच्चै विचारमा विचार हो र विचार समूहहरू हुँदा त्यसले नराम्रो पनि गर्दैन, त्यसले प्रतिस्पर्धालाई सहयोग पनि गर्छ। तर हामी कहाँ चाहिँ विचार नहुने स्वार्थ केन्द्रित गुटहरू जुन हुने हो त्यसले चाहिँ पार्टीहरूलाई कमजोर गरेको छ। त्यसलाई ठ्याक्कै अधिकार तल दिँदा गुट रोकिन्छ भन्ने त होइन। अब नेताहरूलाई यो कस्तो हुँदो रहेछ भने ह्युमन साइकोलोजी, अब नेताहरूलाई पनि आफ्नो फलोवरहरूको एउटा पङ्क्ति चाहिरहने, फलोवरहरूलाई पनि माथिबाट कसै न कसैले प्रोटेक्सन गरिदियोस् भन्ने कुराको छारी चाहिरहने
त्यो चाहिँ पार्टीमा जित्न पनि हो फेरि सबभन्दा ठुलो चाहिँ त्यही हो।
भन्ने कुरा होला। अब यो यी सबै कुराहरूसँग जोड्दै जोड्दै जाने होला, यसलाई रेगुलेट गर्ने हो, होइन? र तेस्रो चाहिँ फेरि पनि जनतासँग हामी कसरी निरन्तर टचमा रहन्छौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो।
एउटै मात्रै मैले रिइन्फोर्स गर्न चाहेँ अघि भनेको कुरा, त्यो स्ट्रक्चर र इन्सेन्टिभ चाहिँ सबै पार्टीले अहिले जनतासँग जोडिने, समुदायतर्फ हेर्ने छैन, त्यो स्ट्रक्चर पनि छैन, इन्सेन्टिभ पनि छैन भनेपछि त माथितिरै हेर्ने भए, माथितिर हेर्दै गर्दाका हुन् अहिले आएका, त्यति मात्रै भने।
ड्रब्याकहरू धेरै छन्। ठिक हो, ठिक हो, ठिक हो।
तेस्रो प्रश्नमा जाउँ। आर्थिक पारदर्शिता दलहरूको एकदमै ठुलो विषय हो, होइन? तपाईँको दलको आर्थिक पारदर्शिता र स्वच्छताप्रति कति प्रतिबद्धता छ भन्ने एउटा लार्जर प्रश्न भयो। तर त्यसलाई अलिकति ब्रेकडाउन गरेर हेर्ने हो भने चाहिँ तपाईँको दलले कोसँग पैसा लिन्छ, कसरी र कहाँ खर्च गर्छ, अनि त्यो खर्च गरेको दलभित्र र बाहिरका आम मानिसहरूलाई थाहा हुन्छ कि हुन्न?
लार्जली त्यो थाहा हुन्छ, किनभने हामी मैले निर्वाचन आयोगलाई नै कोट गर्न चाहौँला। निर्वाचन आयोगले सबैभन्दा व्यवस्थित लेखा प्रणाली, टाइममा अपडेट हुने र बढीभन्दा बढी ट्रान्सप्यारेन्सी भएको पार्टीको रूपमा नै नेकपा एमालेलाई उसले प्रशंसा गर्दै आएको छ। हामीले हाम्रा ब्यालेन्सहरू पनि बाहिर भन्ने नै गरेका छौँ महाधिवेशनको बेलामा। अस्ति सायद 35-38 करोड कति हाम्रो ब्यालेन्स छ भनेर बाहिर आइ पनि सक्यो होला। यसको मुख्य स्रोत हाम्रा कार्यकर्ताहरू नै हुन्। हामी कहाँ अनिवार्य सदस्यता शुल्क र सदस्यता शुल्कसँगै उसको अकुपेसन वाइज, उसको इन्कम वाइज हामी लेभी लगाउँछौँ र हाम्रा पार्टीका अधिकांश कामहरू त्यही स्रोतले धान्छ। जस्तो अहिले भनौँ न, हामी महाधिवेशन गर्दैछौँ मङ्सिर 27-29। यसका निम्ति हामीले महाधिवेशन प्रतिनिधिहरूलाई, जो हामी आयोजक केन्द्रीय कमिटीमा रहेकाहरू अथवा अरू आयोगमा रहेकाहरूले 3000, तलबाट चुनिएर आउने प्रतिनिधिले 2000 भनेका छौँ। 50 लाख प्लस चाहिँ हाम्रो त्यसैबाट कलेक्ट हुन्छ। अर्को अब हामीले एउटा ओपन क्लाउड फन्डिङको पनि कुरा गरेका छौँ, जो कसैले पनि 100 रुपियाँ 200 रुपियाँ हालिदिन सक्छ। त्यसको पनि अब आवश्यक पर्दा सार्वजनिक गर्न सकिने भयो। एउटा हामीले प्रयास गरेका थियौँ, त्यो प्रयास चाहिँ सोचे जस्तो सफल भएको छैन। 5000 into 5000, 5000 यस्ता कार्यकर्ताहरू, डिभोटेड कार्यकर्ताहरूको सूची बनाऊ जसले नियमित रूपमा पार्टीलाई 5 करोड 5000 रुपियाँ मासिक उनीहरूले लेभी दिइराखुन्। अब नेपालमा जुन अनुपातमा मध्यम वर्गको आकार बढ्दो छ, नेकपा एमालेको उल्लेख्य प्रभाव नै छ मध्यम वर्गमा, उच्च वर्गमा त्यति छैन, तल्लो वर्गमा पनि ठिकै छ, मध्यम वर्गमा राम्रो छ। त्यो भयो भने हामीलाई चाहिँ बिग हाउसेसहरूसँग सहयोग माग्नु पर्दैन भनेर हामीले एउटा दिगो स्रोत बनाउन खोजिरहेछौँ। त्यो चाहिँ सोचे जति सफल भएको छैन। विभिन्न कारणहरू भए, बिचमा घटनाक्रमहरू पनि भए, तर लङ टर्ममा हामीले 5000 पार्टीलाई थायी रूपमा उनीहरूलाई अब महिनाको 2 लाख 3 लाख रुपियाँ आम्दानी गर्नेहरूको लागि 5000 ठुलो कुरा पनि होइन, होइन? अब 5000 त्यस्ता कार्यकर्ताहरू हामीसँग नहुने कुरा पनि भएन, त्यो देशभित्र होलान्, देश बाहिर होलान्, होइन? त्यसो भयो भनेदेखि चाहिँ पार्टीले कहीँ कतै पनि अन्त सङ्कट पर्दा हात जोड्नु पर्दैन भन्ने हो। के कुरामा हामी एकदमै सतर्क छौँ भनेदेखि दुईटा। एक, पार्टीको कुनै पनि काममा हामी विदेशी मित्र पार्टीहरूको पनि सहायता लिँदैनौँ। यसमा एउटा रमाइलो प्रसङ्ग छ, म तपाईँलाई जोडिहाल्छु। कहाँबाट हामी यसको जेनेसिस कहाँ हो भने, पुष्पलाल पहिले त नेपाली राष्ट्रिय काङ्ग्रेसमा हुनुहुन्थ्यो, केन्द्रीय सचिव नै हुनुहुन्थ्यो, मन्त्री बनिन्थ्यो त्यति बेला। अब त्यहाँ ग्याप बढ्दै गयो। पहिले बीपी र डिल्लीराम रेग्मी फुट्नुभयो, डिल्लीराम रेग्मीसँगको टिममा लाग्नुभयो पुष्पलाल। त्यहाँ पनि अन्तर्विरोधहरू बढेपछि अब देशमा कम्युनिस्ट पार्टी अनिवार्य भयो भन्ने निष्कर्षमा पुग्नुभयो। कम्युनिस्ट म्यानिफेस्टोको अनुवाद गर्नुभयो 2005मा। र पार्टी बनाउने भनेपछि अब भारतमै हुनुहुन्थ्यो त्यति बेला, कोलकातामै हुनुहुन्थ्यो, कहिले बनारस कहिले कलकत्ता। अनि भारतीय कम्युनिस्ट पार्टीका नेताहरूसँग चाहिँ सहायता माग्न जानुभएछ नृपेन्द्र चक्रवर्तीसँग। उहाँ सिनियर लिडर हुनुहुन्थ्यो भारतीय कम्युनिस्ट पार्टीको। उहाँले आफ्नो मेमोयरमा लेख्नु भएको छ। त्यो भनिसकेपछि नृपेन्द्रले के भनेर भने, अङ्ग्रेजीमै कोट गर्नुभएको छ उहाँले, मैले त्यही कोट नै सुनाउँछु,
पहिले पनि भन्नुभयो तपाईँले, हो, एकदम interesting छ।
पहिले पनि भनेको थिएँ जस्तो लाग्छ। Look Pushpalal, few thousand rupees doesn't matter to us. If we lend to you, probably we will never expect to pay back. But remember one very important thing. If Nepali people, they themselves do not feel that Communist Party is needed to us, then it is useless to have such a organization. भनेपछि सक्ड भएँ म। त्यसपछि कहिले फर्केर हेरिनँ भन्नुहुन्छ। हामी पनि त्यही हो, किनभने फेरि हाम्रो जस्तो देशमा पार्टीहरू सञ्चालनको यति धेरै सेन्सिटिभिटीहरू छन् कि एक त्यो कुरा। दोस्रो, हामी सकभर बिग हाउसेसहरूसँग पनि जानु नपरोस् भन्ने ठान्छौँ। यद्यपि के नेरेटिभसँग हामी सहमत छैनौँ भने सम्पन्न हुनु, ठुला उद्योगहरू खोल्नु, ठुलो बिजनेसहरू गर्नु गलत हो, ती मान्छेहरू गलत हुन् भन्ने हामी बिल्कुलै ठान्दैनौँ।
त्यस्तो मान्छेहरू त हुनुपर्छ। धेरैभन्दा धेरै मान्छेहरू उद्यमी बनुन्, राज्य त्यसको निम्ति अनुकूल बनोस्, त्यसले कन्ड्युसिभ इन्भाइरोमेन्ट निर्माण गरोस्, उनीहरूले धेरैभन्दा धेरै रोजगारी दिउन्, उनीहरूले धेरैभन्दा धेरै राष्ट्रिय पुँजी, राष्ट्रिय स्ट्रेन्थ बढाउँदै लैजाउन् अनि ट्याक्स तिरुन्, त्यो ट्याक्सले राज्यले चाहिँ निडेड ठाउँमा चाहिँ खर्च गर्न पाओस्। त्यो कुरामा हामी कुनै दुविधा छैनौँ। कुनै बेला अब अलिअलि हामीमा पनि चर्कोपन थियो होला, सुकिला मुकिला भन्ने कुराको खालको। अहिले हामी एकदमै ती धेरै कुराहरूबाट मुक्त छौँ। र पनि तपाईँ जति धेरै बिग हाउसेसहरूमा जानुभयो त्यसले तपाईँको डिपेन्डेन्सी पनि बढाउँछ र दोस्रो तपाईँ के के कुरा ग्यारेन्टी गर्न सक्नुहुन्न भने उहाँहरूले भोलि त्यसको कुनै न कुनै हिसाबले रिटर्न लिनुहुन्न भन्ने कुरा पनि ग्यारेन्टी गर्न सक्नुहुन्न। त्यस कारणले हामी त्यसबाट अलग हुन चाहिरहेका छौँ। त्यसले गर्दा पार्टीको पहिलो र दोस्रो तपाईँको दुइटै प्रश्नमा चाहिँ हामी आम रूपमा कार्यकर्ताहरूमाथि भर पर्छौँ। यस इलेक्सनमा अब केही फन्डहरू शुभेच्छकहरूले पार्टी फन्डमा जम्मा गर्नुहुन्छ, केही चाहिँ पर्सनल कनेक्सन पनि हुन्छन् होइन। त्यो म चुनाव लडेँ भने केही शुभेच्छकहरू हुनुहोला, उहाँहरूले सहयोग गर्नुहोला। अब त्यसमा मलाई लाग्दैन कसैले पनि भोलि तिम्रो यो काम गरिदिन्छु भनेर शर्तसहित त गर्छ जस्तो मलाई लाग्दैन। राजनीतिक पार्टीहरू र व्यवसायहरू समाजका अभिन्न अङ्ग नै हुन्, एकले अर्कालाई चाहिन्छ। खालि उनीहरूले त्यो आफूले गरेको सहयोगको त्यो चाहिँ अनइथिकल भनौँ, त्यसबाट लाभ नलिउन् भन्ने कुरामा पार्टीहरू सजग हुने हो। त्यस भएर हामी म्याक्सिमम् पारदर्शी छौँ भन्ने लाग्छ। अझ गर्न सकिने धेरै कुराहरू पनि होला नि यहाँ। तर यी सबै कुराहरू हुँदाहुँदै पनि एउटा कुरा म भन्छु, हामी अलि अगाडिदेखि नै पार्टीहरूलाई स्टेट फन्डिङ होस् भन्ने पक्षमा छौँ। यदि त्यसो भयो भने अहिले उठेका धेरै प्रश्नहरूको चाहिँ समाधान त्यहाँ खोज्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँले कति छ भन्नुभयो अहिले ब्यालेन्स 37-38 करोड?
त्यति बेला त्यो भनिएको थियो जस्तो लाग्छ मलाई, ठ्याक्कै क्लियर चाहिँ छैन मलाई।
हजुर,
हजुर,
त्यो 37-38 करोड सबै पार्टी सदस्यको लेभीबाट उठेको हो।
आम रूपमा
जहिले पनि फेरि पर्सेप्सन चाहिँ रियालिटीभन्दा अलिकति चर्को नै हुन्छ होइन। दलहरू सबै व्यवसायसँग पैसा लिन्छन्, उ गर्छन्, खान्छन्, अपारदर्शी छन् र यिनीहरू चाहिँ राजनीति आफ्नो आर्थिक उन्नयनको बाटो भएको छ भन्ने आम मानिसलाई लाग्छ। त्यो लाग्ने एउटा कारण चाहिँ रियालिटीभन्दा ठुलो पर्सेप्सन हुने चाहिँ त्यसको ट्रान्सपेरेन्सी नै हो। त्यो पैसा कहाँबाट आयो, कसरी आयो भनेको स्टेट अडिट नहुने, कम्पिटेन्ट अथोरिटीले अडिट नगर्ने र निर्वाचन आयोग त हामीले पनि कुरा गर्छौँ, उसले यो हामी हेर्न दिन उहाँहरूले दिएको मान्ने हो, हामीले हेर्ने हो छैन भन्नुहुन्छ, छैन पनि अहिलेसम्मको स्थिति नभएदेखि त तपाईँले भन्नुभयो जस्तो कुरा यो स्थापित पारदर्शी हुने भएदेखि त आर्थिक प्रश्न नै उठ्दैन थियो राजनीतिक दलमा, कसैमा पनि उठ्दैन थियो। एउटा पाटो। अर्को पाटो चाहिँ व्यवसायीहरूसँग चन्दा लिने चाहिँ रियालिटी हो। नेपालको व्यवसायीहरूसँग हामी पनि कुरा गर्छौँ होइन, उहाँहरूले भन्नुहुन्छ र व्यवसायीहरूले चन्दा दिने मात्र होइन कि त्यस बापत नीतिगत लाभ लिने कुरा पनि रियालिटी हो एउटा। अर्को पार्टीहरूमा कम बेस होला होइन, पार्टीहरूमा कम बेस होला, तर सरुवा बढुवा नियुक्ति ठुल्ठुला प्रोजेक्टहरूमा पठाउने कुरामा हुने भ्रष्टाचार पनि एक तहको रियालिटी हो। मान्छेहरूले म यति तिरेर गएँ, यति गरेर गएँ, यसरी गएँ भन्ने टन्नै भनेका र देखिएका कति पनि छन्। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय हो मेन होइन। र हामीले स्टोरी पनि गरेका थियौँ अलिकति अगाडि, यो फेरि लान्छना लाउने उ गर्ने होइन हामीले, तर कतिपय हार्ड इस्युहरू हेर्ने पनि त्यसमा समीक्षा गर्ने अगाडि जाने हो। एकजना व्यवसायीले हामीसँग भन्नु नै भयो, सेतोपाटीमा रेकर्डेड स्टोरी नै छ, गिरिबन्धुको केसमा केपी ओलीले काम गरिदिनु भयो, उहाँले पैसा माग्नु भएन तर चुनावमा चाहिँ सहयोग गर्नुपर्छ है भन्नुभयो। र म उहाँ गरिराखेको पनि मान्छे हो, सबै पार्टीलाई उहाँले हरेक पार्टीलाई सहयोग गरिरहेको मान्छे हो। तर उहाँले सँगसँगै के पनि भन्यो, त्यो पनि लेखेको छ, कोभिडले म थला परेँ र म आइसियुमा थिएँ, मैले पैसा दिन चाहिँ पाइनँ। अनि पछि मैले गरेँ भने उहाँलाई, म भएको होइन, यस्तो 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 भयो भनेर। यो केपी ओलीको हकमा मात्रै होइन, सबै राजनीतिक दलले व्यवसायीहरूसँग पैसा लिनुहुन्छ, माग्नुहुन्छ र कतिपय राजनीतिक दलभित्रको नेताको पनि त दलको पनि नीति हुनु परेन। कतिपय नेता विशेषले मन्त्री भएको बेला फेभर गर्ने, सरुवा बढुवामा आर्थिक लाभ लिने र त्यस बापत राज्यले भोग्ने असर छ। त्यसबाहेक व्यवसायहरूलाई पनि यसले असर पार्यो नि त। जस्तो तपाईँहरूको केसमै मलाई लाग्छ मिरबहादुर गुरुङले एउटा सदाशयता राखेरै तपाईँहरूलाई सहयोग गर्नुभएको, उहाँले त पब्लिकली नै भन्नु पनि भयो नि त, मैले यस्तरी यस्तरी बनाइदिएँ भनेर। तर मान्छेलाई के लाग्यो भनेदेखि ए दलहरूलाई पैसा दिने अनि लाभ लिने, उहाँले लाभ लिनु पनि भएन होला, तर मान्छेलाई के लाग्यो भने ए यसरी दललाई पैसा दिने अनि दलले यिनीहरूलाई बनाउने यिनीहरूलाई दिने। सो यो यति धेरै मिसमास भइसक्यो र यति धेरै अविश्वास भइसक्यो कि यसलाई छुट्याउने र पारदर्शिता कायम गर्ने चाहिँ आजको मूल विषय हो भन्ने लाग्छ मलाई। यसलाई तपाईँले कति गम्भीरताका साथ होइन हामी स्टेट फन्डिङमा जानुपर्छ भन्ने एउटा सैद्धान्तिक भयो। हामीले त सेतो पार्टीले त लगातार लेखिरहेको, त्यसलाई बहस गरिरहेको विषय नै हो।
यसमा तिन चारवटा पाटोबाट हेरौँ। पहिलो कुरा, देशका व्यवसायीहरू, उद्यमीहरू, इन्टरप्रेनरहरूलाई हेर्ने नजरिया बदलौँ। त्यो कम्युनिस्टको एउटा सर्टेन सेक्टरमा त्यो स्कुलिङ रह्यो, नोकरशाही दलाल पुँजीवाद बनिदियो, अनि धनी हुनु, सम्पन्न हुनु, सुखी जिन्दगी बिताउनु बेठिक हो भने जस्तो, जबकि भन्नु के पर्थ्यो भने हामी हरेकलाई त्यस्तो बनाउन चाहन्छौँ, तर उसले पारदर्शी काम गर्नु पर्यो, सरकारलाई ट्याक्स दिनु पर्यो, जति धेरै कमाउँछौ कमाऊ, कुनै सम्पत्तिको रेस्ट्रिक्सन छैन, सिलिङ तोकिया छैन, तर तिमीले जति धेरै कमाउँछौ त्यति धेरै तिमीले कर तिर्नुपर्छ, ताकि त्यो पैसा लगेर मैले कर्णालीको विकास गर्न सकौँ, मधेसको विकास गर्न सकौँ, या ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछाडि परेको समुदायलाई मैले माथि उठाउन सकौँ। यो स्कुलिङ गर्न जरुरी छ। स्कुलिङ कति बिग्रेछ भने नि, अस्ति कुनै बेला तपाईँसँग इन्फर्मल कुरा गर्दा मैले भनेको थिएँ, मलाई यो भदौ 23 र 24 का अरू धेरै आयामहरू छन्, अहिले हामी त्यता जाँदैनौँ। राज्य एक किसिमले ध्वस्त भयो। 1816 पछि त नेपालले कहिले युद्धै लडेको छैन। तर भदौ 24 यस्तो लाग्थ्यो कि नेपाल कुनै वार टर्न एउटा देश हो र उसमाथि शत्रु देशका बमवर्षक विमानहरूले चाहिँ मुख्य मुख्य सहरहरू ध्वस्त पारिरहेछन् भन्ने जस्तो देखिन्थ्यो। यसका धेरै पाटोहरू छन्। तर मलाई एकदमै डरलाग्दो कुरा के लाग्यो भन्दा कतिपय ठाउँमा त्यो घर भत्काउँदै गर्दा, घरमा आगो लगाउँदै गर्दा, घर तोडफोड गर्दै गर्दा, ए त फल्लो जातको मान्छे भएर अथवा यति तल्लो वर्गको मान्छे भएर तैँले कमोड राखिस् बाथरुममा, तैँले चाहिँ के भन्दाखेरि एसी राखिस् घरमा, मधेसको हपहपी गर्मी भएको ठाउँमा एसी राखेर सुत्ने त, यो खालको सम्पन्नतालाई, उद्यमशीलतालाई, व्यक्तिको वैयक्तिक सफलतालाई, त्यही कुरा हामी रतन टाटाको हकमा भन्ने हो भने आइडल ठान्छौँ, स्टिभ जब्सको कथा पढ्छौँ हामी, एलन मास्कलाई आइडल मान्नेहरू थुप्रो छन्। तर यहाँ कसैले वैधानिक कमाइबाट केही अलिकति राम्रो प्रगति गर्यो, छोराछोरीलाई राम्रो पढायो भने नेपो बेबी नेपो किड्स हुने खालको यो चाहिँ जुन समाजमा नराम्रो गरी समाजको मनोविज्ञानमा यो इन्जेक्ट भएको छ नि, त्यो धेरै नराम्रो कुरा छ। त्यस कारणले पहिलो मेरो आग्रह, उद्यमीहरू यो देशका एकदमै सम्मान गर्न लायक नागरिकहरू हुन्,
मैले त सुपर नागरिक हुन् भनेर लेखेको छु, अधिकारका हिसाबले होइन, उनीहरूले गर्ने कन्ट्रिब्युसनका हिसाबले।
अब हुन् एक होइन, गरेको कन्ट्रिब्युसनको हिसाबले एक, त्यो ढङ्गले हेरौँ। दोस्रो, उनीहरूलाई पनि राजनीति चाहिन्छ, राजनीतिलाई पनि उनीहरू चाहिन्छ। त्यस कारणले यो सम्बन्धलाई पनि एकदमै त्यो परस्पर निषेधकारी होइन, ती एक खालका परिपूरकहरू हुन्। अब हामी कहाँ कहिलेकाहीँ यो क्रोनी भन्ने कुराको पनि जथाभावी युज भएको जस्तो म देख्छु। के कुरा गलत हो भने तपाईँले बजेट बनाउँदै हुनुहुन्छ, करका दरहरू हेरफेर गर्नुभयो र सर्टेनलाई फाइदा सर्टेनलाई बेफाइदा हुने गरी गर्नुभयो भने गलत कुरा हो
तर हरेक बजेटमा त्यो रियालिटी हो नि प्रदीपजी, हरेक बजेटमा।
छ, त्यो होला। तर लेभल प्लेइङ फिल्ड चाहिने गरिकन पोलिटिसियनहरूले त्यो इन्भाइरोमेन्ट नबनाइदिने हो भने उद्यम आफै फस्टाउँछ कसरी? कि त तपाईँले एकदमै अल्ट्रा नियोलिबरल उसमा जानु पर्यो, जहाँ बजारले नै सबै थोक तय गर्छ, सरकार केही पनि होइन भन्ने ठाउँमा जानु पर्यो। सरकारको भूमिकाको कुरा गर्नुहुन्छ भनेदेखि पोलिटिक्स र यो प्राइभेट सेक्टर या उद्यमी सेक्टर त्यो चाहिँ परस्पर अन्तर्सम्बन्धित हुन् भन्ने ढङ्गले बुझ्नु पर्यो, एउटा कुरा। दोस्रो, सबै ठाउँमा पारदर्शिताको कुरा हो। त्यो पारदर्शिता त्यहाँ पनि चाहियो, पारदर्शिता यहाँ पनि चाहियो, होइन? अब यदि हामी साँच्चै उद्यमीहरूबाट पार्टीहरूले सहयोग नलिने भन्ने ठाउँमा पुग्ने हो भनेदेखि स्टेट फन्डिङमा नजानुको के अरे जानुको अर्को कुनै बाटो नै छैन, विकल्पै छैन। पार्टीहरू त चाहिन्छ चाहिन्छ, एमाले मन परेन भने अर्को कोही चाहिएला, काङ्ग्रेस मन परेन भने अर्को कोही चाहिएला, तर पार्टीहरू त चाहियो। पार्टीहरू चल्नलाई उनीहरूलाई स्रोत चाहियो, स्रोतको त्यही कुरा हो। हामीले एकदमै होसियार हुनुपर्ने, तपाईँहरू मिडिया जस्तोले पनि निगरानी गर्नुपर्ने भनेको उनीहरूले गरेको सहयोगको मूल्यमा राजनीतिक दलहरूले उनीहरूलाई कानुनभन्दा बाहिरको इन्सेन्टिभ अथवा चाहिँ प्रोटेक्सन या उनीहरूले चाहिँ अनावश्यक रूपमा रिल्याक्सेसन नदिउन् र उनीहरूले त्यो ढङ्गले पोलिसीमा इन्फ्लुएन्स पार्न नसकुन्, यति कुरा होला हामीले हेर्ने। त्योभन्दा पर हामी जान सक्छौँ भन्ने म ठान्दिनँ। त्यस मामलामा कति चिजहरू एकदम जेनरलाइज पनि हुने गरेको छ। म प्रत्येक प्रश्नको मसँग रेडिमेड जवाफ नहोला पनि, कति चिजहरू अब के जवाफ भन्ने न, अब केपी ओलीले लगेर 32 अरब रुपियाँ चाहिँ कम्बोडियाको टेलिकममा राखेका छन्, यही हो सही, 1.5 करोड खर्च गरेर मैले सक्कली डकुमेन्ट ल्याएको छु भन्ने जस्तो अब त्यस्ता प्रोपागेन्डाको त केही जवाफ हुँदैन, होइन? हामी चाहिँ पार्टी सदस्यमध्ये एकजना, दुईजना, चारजना, 10जना, अब 360 सदस्यीय केन्द्रीय कमिटीमध्ये एकजना दुईजनाबाट केही पनि रङडुङ्गी भएको छैन होला, त्यो दावा गर्न त म सक्दिनँ। त्यसबाट हामीले दुईवटा कुरा भन्छौँ। एक, प्रत्येक पार्टी सदस्यले र नेताले त अझ बढी उसले दुईवटा कानुन मान्नुपर्छ, राज्यको कानुन मान्नुपर्छ, पार्टीको कानुन मान्नुपर्छ। पार्टीको कानुनले भन्छ तिमी आफू उत्पादनमा जोडियौ, आफ्नो खुट्टामा उभियौ, कुनै न कुनै पेसा व्यवसाय या आय आर्जनका काम गर र पार्टीलाई सहयोग गर, होइन? तिमी आफ्नो परिश्रममा बाँच भन्छ र आफूले गरेका कामको ट्याक्स तिर भन्छ। राज्यका कानुन त सबैका निम्ति बराबर हुने भइहाले, राज्यको कानुनबाट हामी कोही पनि इम्युन छैनौँ। त्यस भएर पारदर्शिताको हकमा नेकपा एमालेको पारदर्शिताको बारेमा कम्पेरिटिभली, अब यो एकदम एब्सोल्युट टर्ममा होइन, म चाहिँ विश्वास गर्छु।
यसलाई यस्तो गरौँ प्रदीपजी, प्रत्येक केस उधिनेर फेरि अघि तपाईँले भन्नु नि हरेक केसमा डिफेन्ड गर्ने के गर्ने, त्यसको पनि फेरि लिटिगेट गर्ने होइन नि त यहाँ हामीले। मैले पनि तपाईँहरूले गर्नु नै भयो भनेर भन्ने होइन, त्यो होइन। तर एउटा रियालिटी के हो भनेदेखि सबै राजनीतिक दलहरूले व्यवसायीहरूबाट चन्दा लिन्छन् र लगभग हरेक बजेटमा उनीहरूले लाभ, नीतिगत लाभ पाएका छन्। नीतिगत लाभ यसो हेर्दाखेरि ठिकै छ नि त, उसले सहयोग गरेको थियो अलिकति पायो होला भन्ने जस्तो लाग्छ, तर त्यो त कसैको कस्टमा हो नि त, होइन?
होइन, यसमा लेभल प्लेइङ फिल्ड चाहिन्छ र राज्यले चाहिँ त्यहाँभित्र त्यसलाई कति लाभ।
मैले माने, अहिले तपाईँले भन्नुभएकै विषयमा आउँछु म। त्यसले के गर्ने भयो भनेदेखि जो व्यवसाय जान सक्दैन वा जाँदैन, आखिर सबैको आफ्नो आफ्नो रेन्ज त छ नि त, होइन? असल र खराब व्यवसाय त छन् नि त। म पैसा धेरै सबै काम गराउँछु तर म यति त गराउँदिनँ भन्ने व्यवसाय त समाजमा त्यो त हरेक ठाउँमा, पत्रकारितामा, राजनीतिमा सबै। सो कसले प्राइमेसी पायो, कसले इन्सेन्टिभ पायो भन्दाखेरि म पैसा दिन्छु, कानुन बदल्छु वा मलाई राज्यबाट पाउने इन्सेन्टिभ लिन्छु भन्ने मान्छेले धेरै प्राइमेसी पायो र त्यसलाई कसरी बदल्ने भन्ने मूल कुरा हो। र यसको अर्को पाटो पनि भन्छु म।
अब यसमा त म एउटा जोडिहाल्छु, तपाईँलाई सजिलो हुन्छ तपाईँकै कुरालाई। अब एउटा कमन समस्या हाम्रो, अब निर्माण व्यवसायहरू पनि देशका अपरिहार्य नै पक्षहरू हुन्, राज्यले सबै काम गर्दैन, हरेक व्यवसायी, त्यसमध्येको निर्माण व्यवसायी।
हजुर, हरेक व्यवसायी
अब गएको पार्लियामेन्टमा मलाई लाग्छ निकै ठुलो सङ्ख्यामा डजन प्लस चाहिँ क वर्गका निर्माण व्यवसायीहरू पार्लियामेन्टमा हुनुहुन्थ्यो। अब मेरो आफ्नो अनुभव चाहिँ अघिल्लो हाम्रो कार्यकालदेखि नै सार्वजनिक खरिद ऐन संशोधनका हामीले प्रयत्नहरू गऱ्यौँ। संशोधन हुन नसक्ने स्थिति भएपछि नियमावली संशोधन गर्दै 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 चलाइरहेका छौँ र कुन हदसम्म इन्फ्लुएन्स छ त्यो खालि सरकारको कुरामा मात्रै छैन, मैले खालि पार्लियामेन्टमा समेत त्यसको इन्फ्लुएन्स छ भन्न खोजेको।
सबै ठाउँमा, हरेक ठाउँमा। प्रदीपजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, व्यवसायीहरूले पनि कति सरकारमा, मन्त्रीमा, प्रधानमन्त्रीमा मात्रै होइन, संसदीय समितिहरूमा पनि उहाँहरूले कति इन्फ्लुएन्स गर्न खोज्नुभयो होइन। त्यही कुरा ब्युरोक्रेसीसम्म पनि, तल तलसम्म पनि, पोलिटिकल नेतृत्वलाई मात्रै गर्नु पर्दैन नि त, ब्युरोक्रेसीमा पनि लामो समयदेखि सङ्गतमा पारेर आफ्नो फेभरमा निर्णय गर्ने गराउने कतिहरू काम भएका हुन्। तर यसको सँगै अर्को पाटो पनि छ फेरि, अघि तपाईँले थोरै छुनु पनि भयो, व्यवसायका समस्या त राज्यको नेतृत्वमा भएकोले समाधान गर्नै पर्छ त। ती कैयन विषयहरू आउँछन् जुन ब्ल्याक एन्ड व्हाइट हुँदैनन्, ग्रे एरियामै हुन्छन्, तर तपाईँले विवेक प्रयोग गरेर तपाईँको कन्सियन्सले यो गर्नु ठिक हो, विवादित विषय नै हुन्छन्। ब्ल्याक एन्ड व्हाइट सजिला सजिला विषय त नेतृत्वमा बस्नेले त्यो गर्ने सधैँ अवसर हुँदैन, अप्ठ्यारा पनि निर्णय गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले विवेकले गरिदिएको काम पनि, कैयन नेताहरूले गरिदिएको काम पनि यसले खाएर गरिदियो, यो व्यवसायीलाई यसले मस्त खाएछ अनि गरिदियो र कुनै पनि समाधान गर्नुभयो भने पनि राम्रो मान्छेले राम्रो नियत राखेर गरेको काममा पनि प्रश्न हुने भयो। किन प्रश्न हुने हो भन्दाखेरि व्यवसायीले पोलिटिसियनलाई पैसा दिन्छ नि त, त्यही हुनाले गर्यो। त्यही हुनाले यो कम्तीमा केही समयका लागि छुट्याउनु जरुरी छ भनेको मैले। त्यसले दुवैलाई, व्यवसायलाई पनि राहत हुन्छ, व्यवसायले ट्याक्स तिर्छ, ऊ तिर्छ होइन, अनि उसले गएर पनि भोलि तपाईँ नै मन्त्री हुनुभयो अरे, तपाईँ चाहिँ लबी गर्न सक्ने हो कि राम्ररी आएर कराएर झगडा गर्न सक्ने, र तपाईँले नि यस कारण गर्दै मैले भनेर पब्लिकली त्यो राइट होला रङ होला, तर निर्णय मैले यो यो आधारमा गरेँ भन्न सक्ने हुनुभयो नि त। अहिले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट भएन। त्यो इन्भाइरोमेन्ट क्रिएट नभएपछि के भयो भनेदेखि यहाँ कसले सही निर्णय गर्यो, कसले गरेन, कसले इन्फ्लुएन्स भएर गर्यो, कसले गरेन, कसले पारदर्शी सम्पत्ति कमायो, कसले अपारदर्शी सम्पत्ति चलायो भन्ने कुरा चाहिँ यसरी मिसमास भयो कि कुनै पनि मान्छे, अघि तपाईँले भन्नुभयो नि, राम्रो कमर राखेको मान्छेलाई पनि यसले त चोरेर खाएको हो, यसले भ्रष्टाचार गरेर खाएको भन्नेमा समाज पुग्यो। यसलाई कसरी सङ्ल्याउने त? पहिलो कुरा चाहिँ मलाई राजनीतिक दलहरूको फन्डिङ नै भन्ने लाग्छ। स्टेट फन्डिङ हामीले धेरैचोटि लेख्या भएर मैले त के भन्छु भनेदेखि यसलाई फ्लेक्जिबल पनि बनाउनु पर्यो, बजेटसँग जोडौँ, बजेटको 0.1%, 0.1%ले सुशासनमा ठुलो योगदान। यो म्याजिक बुलेट होइन, सबै समाधान गर्छ भन्ने छैन, अरू मुलुकमा पनि छैन, तर पूर्व शर्त हो। 0.1% मात्रै राजनीतिक दलहरूलाई छुट्याउने भन्यौँ भने 17 खर्बको बजेट बनाउँछौँ, 1 अर्ब 70 करोड वार्षिक हुने हो। त्यो राष्ट्रिय दलहरू जो थ्रेसहोल्डभन्दा माथिका छन् तिनलाई जति मत ल्याउँछन् प्रपोर्सनेटली बाँड्ने। तपाईँहरू 27% हुनुहुन्छ, 27 बाँड्ने, काङ्ग्रेस 25 कति छ त्यति दिने, एमाले के अरे माओवादी 12.5 होला, रासपा 12 होला। त्यो भनेको तपाईँहरूले पनि भन्नु न, 27 भनेको त 17 दुना 34, 34 र झन्डै 7 8 झन् 40-45 करोड हुन्छ नि। सो भोलि हेर्दै जाँदा यत्रो पैसा चाहिन्न है भनेर घटाए पनि भयो। तर त्यसले के गर्ने भयो भनेदेखि तपाईँहरूले पार्टीलाई स्वच्छ हिसाबले चलाउन सक्ने मात्रै हुनु भएन कि प्रश्न नउठ्ने भयो। र संसारभरि नै कुनै पनि राजनीतिक दललाई पैसा चाहिन्छ, यो घाम जतिकै छर्लङ्ग छ। र लगभग सबै डेमोक्रेसीले स्टेट फन्डिङ र व्यवसायको मिक्स गरेका छन् होइन, तर स्टेट फन्डिङ नगर्ने त कम नै छन्। युरोपियन डेमोक्रेसीहरू त म्याक्सिमम् स्टेट फन्डिङ नै हो।
मोस्टली।
सो त्यो गर्यो भनेदेखि पार्टीहरूले यो आउने अनेक अवगालबाट पनि जोगिने भयो। तर मलाई त्यो सँगसँगै अर्को पाटो पनि यो चाहिँ जोडेकै महत्त्वपूर्ण लाग्छ। तपाईँहरूका काङ्ग्रेसका, एमालेका, भोलि रासपाका वा अरू पार्टीका कैयन नेता होला नि त, जसको इमान होला, क्षमता होला, तर आर्थिक स्रोत नहोला। तर आर्थिक स्रोत नभएकै कारणले राजनीतिबाट बाहिरिने हामीले पद्धतिमा पुर्यायौँ भने चुनावमा खर्च कसरी कम गर्ने अर्को रिफर्मको पाटो हो। तर पार्टीले फन्डिङ गर्ने भयो भनेदेखि त त्यो मान्छे पनि बस्न सक्ने भयो नि त। सो इमान र क्षमता भएको मान्छे रिटेन गर्ने कुरासँग पनि जोडिन्छ। सो यसलाई स्टेट फन्डिङको व्यवस्था गरेपछि तर सँगसँगै ट्रान्सपेरेन्सीको व्यवस्था गर्नु पर्यो। मान्छेहरूलाई हामीले कति लेख्यौँ अनि मैले भन्दा पनि कतिले भन्नुहुन्छ तपाईँले भनेको त ठिकै हो, तर यो पार्टी सुध्रिनन्, अहिले नै यति भ्रष्ट छन्, अब राज्यको पैसा पनि थप दिएपछि झनै भ्रष्ट हुने भए। यसलाई ट्रान्सपेरेन्सी चाहिँ निर्वाचन आयोगमा बुझाएको मात्रैले चाहिँ पुगेन भन्ने हाम्रो आम अनुभव हो नि त। निर्वाचन आयोगले त भनेकै छ र त्यो भनेको स्वाभाविक पनि छैन। फेरि यति लाख यति लाख भन्छ, हरेक पार्टीको चुनावमा हुने खर्च हेर्ने हो भने त्यसलाई स्वाभाविकै हो भने पनि त्यो साँच्चै हो भन्ने बनाम भने मैले एउटा म सकिहाल्छ तपाईँलाई अनि भन्नु होला।
अब यसमा
एउटा अडिटर जनरलको अफिसलाई नै फुल फ्लेजेस दिएर काम गर्न पनि लाग्यो। तर त्यतिले मात्रै नगरौँ, सिभिक अडिटिङमा पनि राखौँ, जसरी मेजर युरोपियन डेमोक्रेसिजहरूले राख्छन्। आजका दिनमा पार्टीमा खर्च, यो पब्लिक इन्टिटी पनि सबभन्दा अमङ the most public भयो नि त पार्टी भनेको, त्यसको आय र व्ययको विवरण चाहिँ 3-3 महिनामा सार्वजनिक गरिदिने केही गाह्रो कुरा होइन भन्ने ठान्छु म, होइन? र त्यसलाई चाहिँ कम्तीमा पनि सिभिक ग्रुपहरूले अडिट गर्न पाउने। आज त कैयन सिए ऊहरू छन् होइन, यङ मान्छेहरू छन्, कसैले समूह बनाएर म काङ्ग्रेसको हेर्छु भन्ला, कसैले अर्काको हेर्छु भन्ला, तर कुनै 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 एउटा वर्केबल प्र्याग्मेटिक मेकानिजम बनाऊँ जहाँ सिभिक ओभरसाइट पनि होस् र पार्टीहरूमाथि प्रश्न नउठोस्। ए एमाले जति पैसा उठाएको त्यो लेजिटिमेट छ, खर्च ट्रान्सपरेन्ट छ। आखिर हामीले यो काहीँ नभएको हामीले इन्भेन्सन गर्नुपर्ने होइन, कैयन डेमोक्रेसीमा कैयन समाजमा भएकाहरू हामीले गर्न सक्छौँ। त्यो ट्रान्सपेरेन्सीको पाटोमा के गर्ने र त्यसका च्यालेन्जेस के छन् भन्नु न।
होइन, यसमा दुईवटा कुरा होला, यो पनि अघिकै प्रश्नसँग कहीँ कतै जोडिएला। इन्स्टिट्युसनहरूको स्ट्रेन्थनिङ, त्यसको चाहिँ एउटा डेभलपमेन्टसँगै यी कुराहरू पनि जोडिएलान्। अब आजकै मितिमा तपाईँले एकदमै स्क्यान्डिनेभियन देशहरूका पार्टीहरूको या जर्मनका पार्टीहरूको लेभलको ट्रान्सप्यारेन्सीको त तपाईँले त्यो अपेक्षा गर्नु त्यति व्यावहारिक नहोला, विभिन्न कारणहरू हुन्छन् त्यसका, होइन।
जस्तै
जस्तो समाजको पहिले त दलहरू, व्यवसायीहरू, तपाईँहरू मिडियाहरू समेत, होइन, सबैलाई हेर्ने अहिलेको जुन खालको अत्यधिक नेगेटिभ एप्रोच छ नि, तपाईँले यो बदल्नु भएन भने ल मानिलिनुहोस् एमालेको खातामा कुनै एकजना व्यवसायीले 2 लाख रुपियाँ हालिदिनु भएको रहेछ, ठिकै हो, त्यतिको मान्छेले चाहिँ हालिदिनु भयो भन्छ कि आजको समाजले। त्यस पछाडि अघि तपाईँले भने जस्तो मिनबहादुर गुरुङजीले एमालेको पार्टी अफिस बनाइदिन्छु, साह्रै दुःख पायो, भूकम्पले पनि त्यसैलाई सतायो, बाढीले पनि त्यसैलाई सतायो, आखिर मसँग पैसा छँदैछ, म अलिकति सहयोग गर्छु भने बापत उहाँका 18-19 वटा स्टोरहरू जले भने जस्तो, या एउटा जिम्मेवारै साथीले, पत्रकार साथीले अपुष्ट ढङ्गले कुरा गरे बापत हिल्टन जल्यो भने जस्तो, तपाईँ आजको दिनमा यस्ता
यत्रो ठुलो कस्ट बेहोर्नुभयो, त्यो व्यवसायको चाहिँ छोडौँ भने मैले स्टेटको फन्डिङ मात्रै क्रिएट गरौँ अहिलेलाई चाहिँ, स्टेटको फन्डिङ भने मैले
होइन स्टेटको फन्डिङमा त एकदमै होइन, स्टेटको फन्डिङ आउँदा त्यसलाई फुल्ली ट्रान्सपरेन्ट गर्ने कुरामा त्यो त स्टेटले माग्नै पनि पायो नि त।
स्टेटकै मैले भनेको एक्ज्याक्टली व्यवसाय चाहिँ 10-15 वर्ष रोकौँ नै, यो सङ्लिनलाई, त्यसपछि फेरि गरौँला, रोकौँ
आज तपाईँले भने अघि हजुर ठिक हो, ठिक हो, त्यो स्टेटको हकमा त मलाई लाग्छ उसले लगाइ गरेपछि मेरो पैसा कहाँ खर्च गर्यौ तिमीले ल्याऊ भन्न त पाउँछ र उसले त्यो अडिटै पनि गर्नु पाउँछ भन्ने मलाई लाग्छ, होइन।
स्टेटको फन्डिङ गरेर भने एकदमै एकदम अडिटर जेनरलले पनि गर्ने, मैले चाहिँ सिभिक अडिटिङको पनि क्रिएट गरौँ ताकि विश्वसनीयता स्थापित होस्।
सिभिक पनि ओके, त्यो हुँदाखेरि त्यो दुईवटा कुरामा चाहिँ हुन्छ। दोस्रो यससँग जोडेर मैले एउटा अर्को पनि के जोड्न खोजेको भनेदेखि नेताहरूले अथवा पोलिटिकल पार्टीहरूले कतिपय चिजहरूमा चाहिँ नखाएको विष उनीहरूलाई लागिरहेको अवस्था छ। जस्तो अहिले आम रूपमा एकदमै सम्पत्ति थुपारे के गरे के गरे भन्ने छ, थुपारेका पनि होलान्, कहीँ न कहीँ करप्सन छ, त्यो त हामीलाई थाहा छँदैछ। त्यसो हुँदा यसको पनि एउटा बेन्चमार्क बनाएर छानबिन गरौँ, होइन। जस्तो म 56मा पहिलोचोटि पार्लियामेन्टमा आएँ, पहिलोचोटि नै लडेँ, पहिलोचोटि जितियो। आइसकेपछि त्यति बेला पनि अब संसदीय व्यवस्थामाथि दुईतिरबाट चर्को प्रहार थियो, माओवादी द्वन्द्व बढ्दै थियो र उहाँहरू पनि संसदीय व्यवस्थामाथि प्रहार गरिरहनु भएको थियो, राजावादीहरूका गतिविधिहरू पनि बढ्दै थिए। त्यो स्थितिभित्र संसदीय व्यवस्था र नेताहरू भ्रष्टाचार यस्ता धेरै कुराहरू उठिरहेको सन्दर्भमा त्यहाँ आवाज उठाउने केही सीमित सांसदहरूमध्ये म पनि हुँ एउटा। हामीले चाहिँ ल ठिक छ, 46 साल पछाडिको सबैको चाहिँ सम्पत्ति छानबिन गरौँ त भन्यौँ। त्यही दबाबको चल्ते भैरव लम्साल आयोग बन्यो, त्यसले प्रतिवेदन पनि दियो।
700 पेजको प्रतिवेदन पनि बनायो,
तर कस्तो भयो भने ठ्याक्कै डेमोक्रेसी गयो र पछि ज्ञानेन्द्रले चेरीपिक गरेर कसलाई सताउनु छ भन्ने बनाउनु भयो उहाँले त्यसलाई गर्नको लागि।
साई आयोग बनाउनु हो त्यसलाई।
अब त्यसलाई मान्यता दिने हो भनेदेखि तपाईँलाई 58-59सम्मको केही गर्नु परेन। त्यस यतापट्टिको 63-64देखि मान्छेले भन्छन् गणतन्त्र आएदेखिको भन्छ, ओके कोही बात छैन, गरौँ त, जुन औँला बिस लागेको छ त्यही औँला जहर छ। त्यसो भएर यो न्यारेटिभ पनि बदलौँ।
बदमासी गरेको रहेछ भने कारबाहीमा परोस्, होइन भनेदेखि अरूले बारम्बार गाली किन खाने, होइन?
अहिले सबैले, सबै पत्रकार चोर, सबै राजनीतिक चोर, सबै व्यवसायी चोर, या इमान भएको कोही छैन भन्ने भयो हो नि।
त्यही त। अब भन्नु न, कोही एकजना साथीले बदमासी गरेको छ, मेरो घरमा पनि अस्ति त ढुङ्गा हाने, तल त लुटपाट गरे साथीभाइहरूले, जलेन, ठुलो कुरा भयो। तर चाहिँ अब अरूले गरेको गल्तीको निम्ति म किन भिक्टिम हुने, होइन?
तर बाई एन्ड लार्ज हामीले जे इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ त्यसमा भएको है भन्ने चाहिँ बिर्सिनुहुन्न भन्ने मैले त्यसलाई चाहिँ एड्रेस गरौँ।
हजुर हजुर हो, त्यही त। त्यस कारणले गर्दा यो यस कुराको निम्ति एउटा अगाडिको निम्ति स्टेट फन्डिङ, होइन, र त्यससँग जोडिएको एकाउन्टेबिलिटी, त्यससँग जोडिएको ट्रान्सप्यारेन्सी, योभन्दा अगाडिको हकमा भन्ने भनेदेखि ल एउटा उच्चस्तरीय छानबिन गरौँ, होइन, सम्पत्ति छानबिन होस्, त्यस पछाडि ठ्याक्कै कट अफ डेट बनाएर अब उपरान्त नेताहरू खराब भए भन्नु नपाइयोस्, फल्लो नेता खराब रहेछ त्यस भएर कानुनको दायरामा पर्यो, फल्लो पार्टीले रिसोर्स दुरुपयोग गरेर रहेछ त्यो कारबाहीमा पर्यो भन्ने हुने गरिकन चाहिँ यसलाई एउटा कट अफ डेट बनाएर जाउँ, नभए त नेभर एन्डिङ, यो कहिल्यै नसकिने गीत हुने भयो कि।
हजुर, एकदमै यो सुरु गरौँ। सही सही हो, सही हो, म मान्छु। यो अपारदर्शी, मैले यो इन्भाइरोमेन्ट त्यस्तो भयो भनेको चाहिँ कसरी भनेदेखि हामीले कैयन गर्नुपर्ने कुरा पनि गरेनौँ नि त, त्यसले पनि क्रिएट गरेको। हाम्रा इन्स्टिट्युसन्सहरूका बायस वा इन्स्टिट्युसनले कसलाई छानबिन गर्छ कसलाई गर्दैन भन्ने ती पनि रियालिटीभन्दा पनि पर्सेप्सन त्योभन्दा पनि धेरै क्रिएट भएपछि चाहिँ मान्छेले कसैलाई विश्वास नगर्ने अवस्था परेको हो होइन। र यो पारदर्शिताको कुरा, यो स्वच्छताको कुरा चाहिँ बेसिकली इन्स्टिट्युसन्स, त्यसलाई रेगुलेट गर्ने इन्स्टिट्युसनको स्वतन्त्रता र स्वच्छताको कुरामा जोडिन्छ। हाम्रो अर्को प्रश्न त्यही हो, तपाईँको दल कानुनको शासन मान्ने कुरामा कति विश्वास गर्छ र त्यसलाई इन्फोर्स गर्ने राज्यका संस्थाहरू त्यसको स्वतन्त्रता र त्यसलाई बलियो बनाउनेमा कति विश्वास गर्छ? त्यसलाई ब्रेकडाउन गरेर भन्ने भनेदेखि अदालतमा नियुक्तिहरूको स्वच्छता, राम्रा न्यायाधीशहरू पठाउने, राजनीतिक दलहरूले आफूसँग कनेक्सन भएका वा आफूले छानेका मान्छेहरू नपठाउने, संवैधानिक अङ्गहरू जस्तै अख्तियारमा आफूसँग जोडिएका नजिक भएका मान्छे नपठाउने, तर स्वतन्त्र र बेसिकली मलाई त्यसको प्रक्रियाको कुरा हो भन्ने लाग्छ। कसरी छान्ने भन्ने प्रक्रिया चाहिँ ट्रान्सपेरेन्ट, पारदर्शी र यो यो मापदण्डबाट छान्ने भन्ने बित्तिकै त को पर्यो परेन भन्ने भएन। कति गर्छ? सम्पत्ति शुद्धिकरण आयोग त्यसले निष्पक्ष रूपमा काम गर्ने अवस्था कसरी क्रिएट गर्छ वा गर्दैन? सिआइबी, यी सबै नै अघि हामीले भनेका अपारदर्शिता वा कानुनको शासनको उल्लङ्घनलाई चेक एन्ड ब्यालेन्स गर्ने संस्थाहरू हुन् नि त। यी संस्थाहरू तपाईँहरूको पालामा, तपाईँहरू सरकारमा हुनुभएको बेलामा कति स्वतन्त्र भए, कति स्वतन्त्र हिसाबले त्यहाँ मानिसहरू पठाउनु भयो र तिनलाई कति बलियो पार्न गर्नुभयो? लामो समीक्षा चाहिएन, हामी अगाडि रिफर्म कसरी गर्ने भन्नेमै जाने हो।